नमस्कार, म प्रशान्त अर्याल। आज अलिकति इतिहासका कुरा गरौँ है। विक्रम सम्वत 2007 सालमा राणा शासनको समाप्तिपछि नेपाल संसारका लागि खुला भयो, यो हामी सबैलाई थाहा छ। त्यसपछि आर्थिक, सामाजिक र राजनीतिक गतिविधिहरू तीव्र हुन थाले। यही क्रममा नेपाली पर्यटनको पनि जग बसाउन सुरु भयो र संयोगवश यो काम गर्ने अभिभारा बोरिस लिसानोभिचमा आइपुग्यो। तत्कालीन रुसको ओडेसा, जो हाल युक्रेनमा पर्छ, मा जन्मिएका बोरिसको पारिवारिक पृष्ठभूमि एक कुलीन सैनिक परिवारको थियो। तर रुसी क्रान्तिका दौरान उनको परिवार छिन्न भिन्न भयो। बोरिस स्वयं देश छोडेर भागे। उनी एक कुशल ब्याले नर्तक पनि थिए। भाग्यले नर्तककै रूपमा उनलाई पश्चिमी युरोप, उत्तर र दक्षिण अमेरिका हुँदै एसिया पुर्यायो र भारत आइपुगे। सन् 40को दशकमा उनले कलकत्तामा 300 क्लब खोलेका थिए। यो त्यस्तो क्लब थियो जहाँ सम्भ्रान्त भारतीयहरू, अङ्ग्रेज र राजा महाराजाहरू आउँथे अनि यो क्लब 24 घण्टा खुल्थ्यो पनि। यही क्लबमा महावीर शमशेर राणाले राजा त्रिभुवनलाई बोरिससँग चिनाएका थिए। नेपालमा प्रजातन्त्रको उदयपछि राजा त्रिभुवनले बोरिसलाई काठमाडौँ बोलाए। भाग्यवश बोरिस नेपाली पर्यटनको पिताको अवतारका रूपमा आएका थिए। उनले तत्कालीन बहादुर भवन, जहाँ अहिले निर्वाचन आयोग छ, त्यहीँ नेपालको पहिलो आधुनिक होटल खोले, रोयल होटल। त्यही होटलमा थियो याक एण्ड यति बार। रोयल होटल र याक एण्ड यति बारको त्यति बेला संसारभरि ख्याति थियो। पश्चिमा मिडियाका लागि आकर्षणको विशेष केन्द्र थियो। यही दौरान बोरिसले नेपालमा बेकरी, नयाँ प्रजातिका फलफुल र तरकारी भित्र्याए, जो आज हाम्रा बारी र भान्सामा छ्याप छ्याप्ती पाइन्छन्। नेपालमा विदेशी पर्यटकलाई समूहमा ल्याउने र विमानस्थलमै भिसा दिने सेवा सुरुवात गराउने श्रेय पनि बोरिसलाई नै जान्छ। तत्कालीन राजा महेन्द्रको राज्याभिषेक, बेलायतकी महारानी एलिजाबेथ र राजकुमार फिलिप अनि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको भ्रमणमा अतिथिहरूको स्वागत सत्कार बोरिसले नै गरेका थिए। सन् 70को दशकको अन्ततिर रोयल होटल बन्द भयो। त्यसपछि बोरिसले लाल दरबारमा याक एण्ड यति रेस्टुरेन्ट खोले। यही रेस्टुरेन्ट केही वर्षपछि होटल याक एण्ड यतिका रूपमा विस्तारित भयो। लगानीको वातावरण बनाउने काममा प्रमुख भूमिका निर्वाह गरे पनि पछि बोरिस होटलको साझेदारका रूपमा रहेनन्। यसपछि उनले अर्को उद्यम सुरु गरे, बोरिस रेस्टुरेन्ट, जो काठमाडौँको 32 पुतलीमा थियो। सन् 1985मा बोरिसको 80 वर्षको उमेरमा वीर अस्पतालमा निधन भयो। आज म तिनै बोरिसका बारेमा विस्तृत कुराकानी गर्ने प्रयास गर्दैछु, त्यो पनि उनैका जेठा छोरा मिखाइल वा माइकल वा मिस्का लिसानोभिचसँग। स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्कार, नमस्कार अर्यालजी।
हामी कुराकानीको सुरुवात तपाईँको फादर, तपाईँको बुवा बोरिस लिसानोभिचबाट गर्छौँ, उहाँको प्रसङ्गबाट। तपाईँ एउटा बुवाको रूपमा उहाँलाई कसरी चिन्नुहुन्छ? बोरिस लिसानोभिचको बारेमा भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ, कसरी उहाँलाई चिनाउनुहुन्छ, नेपालीलाई चिनाउनु पर्दाखेरि?
मेरो बुवा
त्यो त
मेरो बुवा बोरिस, सबैले नेपालमा खालि बोरिस भनेको नाममा चिन्थ्यो उसलाई, कहिले पनि लिसानोभिच उसले पनि नभन्ने अनि अरूले पनि नभन्ने, बोरिस भन्दाखेरि आखिरमा सबैले जानेको थियो को हो।
नेपालमा चिनाउँदाखेरि, नेपालीहरूलाई अब नयाँ जेनेरेसनलाई चिनाउँदाखेरि के भनेर चिनाउनुहुन्छ, कसरी इन्ट्रोड्युस गराउनुहुन्छ आफ्नो ड्याडीलाई?
अच्छा, अब मेरो बुवाले यहाँ आखिरमा नेपालमा टुरिज्म सुरु गरेको उसैले हो, ग्रान्डफादर अफ टुरिज्म। अनि धेरै अरू चिजहरू पनि नेपालमा इन्ट्रोड्युस गर्यो, खानेकुराहरू, सब्जीहरू, यो ह्यान्डिक्राफ्टहरूमा पनि त्यो पनि त्यसैमा पनि इन्ट्रोड्युस गर्यो। त्यही भन्नुभएको, त्यही तपाईँको माने त्यही हो।
हजुर,
अनि हो, पुरानो पुरानो जेनेरेसनले त बोरिस भन्न साथ थाहा हुन्थ्यो अघि, अहिले अलिकति अरू बोल्नुपर्छ।
नेपालको पहिलो होटल रोयल होटल होइन त तपाईँको बुवाले सुरु गर्नुभएको?
हो हो
अहिले जहाँ निर्वाचन आयोग छ बहादुर भवन, त्यो भवनमा चाहिँ होटल थियो होइन?
हो।
यो सन् थाहा छ तपाईँलाई कहिले हो, कुन सालमा सुरु भएको?
मेरो विचारमा 1954 कि 55मा, तर डेट एक्ज्याक्ट डेटहरू मलाई थाहा छैन, तर मेरो विचारमा 54 55 होला।
तपाईँहरू नेपाल आउनुभएको चाहिँ 1954मै आउनुभयो हो, 51मा आउनुभएको?
होइन, 51मा पहिला आएको, अनि सत्य भवनमा बस्थ्यौँ हामी। त्यसको पछि अनि बुवाले रोयल होटल सुरु गर्यो बहादुर भवनमा।
त्यति बेला रोयल होटलमा के के थियो तपाईँलाई सम्झना छ, अलि बताइदिनुहोस् न, के थियो रोयल होटलको माहौल कस्तो थियो, यसो सम्झना छ, के कुराहरू सम्झिनुहुन्छ?
रोयल होटलमा अब एक साइडमा धेरै जनावरहरू थियो, यो ट्र्यापरहरूले पहाडबाट जनावरहरू ल्याउँथ्यो, अनि त्यो हामीलाई बुवालाई धेरै मन पर्थ्यो। अनि गार्डनभरि हरिण थियो, मेरो आमाको एउटा न्याउरी मुसा पालेको थियो, अनि एउटा प्यान्डा बेयर पनि पालेको थियो। अनि पछाडिको गार्डनमा दुईवटा हिमालयन बेयर पनि सानो सानोदेखि पालेको, मेरो ग्रान्डमदरले हेर्थ्यो उनीहरूलाई, ठुल्ठुलो ठुल्ठुलो भएर आयो। धेरै जनावरहरू थियो। अनि त्यहाँ अलिक फेमस त्यहाँ के थियो कि यो याक एन्ड यति बार, अनि त्यो बारमा त्यो बेलाको धेरै सेलिब्रेटीहरू र कोही कोही हलिउड स्टारहरू, निकै मान्छेहरू आउँथ्यो, र एक्सपेडिसनको लिडरहरू पनि। अनि एक्सपेडिसनहरूले त आफ्नो सामानहरू सबै ठुलो हाम्रो अगाडिको ठुलो गार्डनमा सबै खोल्थ्यो, अनि चेक गर्नुलाई सामानहरू ठिक छ कि छैन। अनि धेरै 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 कहानीहरू हुन्थ्यो याक एन्ड यति बारमा। अनि पछि त त्यो याक एन्ड यति होटल बन्यो, पहिला रेस्टुरेन्ट अनि होटल। तर त्यहाँको कहानीहरू धेरै धेरै मलाई थाहा छैन, किन म सानै थिएँ त्यो बेलामा।
अब हामीले किताबहरूमा पढ्दाखेरि हेर्दाखेरि चाहिँ नि त्यो सानोतिनो जू नै थियो होइन, रोयल होटलमा जनावरहरू भएको सानोतिनो जू नै थियो।
हो, जू जस्तै थियो।
अनि त्यसपछि त्यहाँ चाहिँ आउने तपाईँले अघि सेलिब्रिटीहरूको कुरा गर्नुभयो, अलिकति सम्झिनुहुन्छ केही नामहरू जो सेलिब्रिटीहरू आउनुभएको थियो, सम्झिनुहुन्छ केही नामहरू?
खोइ त्यो एक्सपेडिसनको मान्छेहरू, हिमालय एक्सपेडिसनको एडमन्ड हिलरी अनि जोन बिसप, सेलिब्रिटीमा Jean Paul Belmondo, French star. अनि हरेक वर्ष आउँथ्यो, कहिले कहिले king and queen of Spain पनि आएको थियो हनीमुनमा। अब धेरै अरू ठाउँ पनि थिएन बस्नुलाई, रोयल होटलमा सबभन्दा पहिला चोइस उनीहरूको त्यही थियो। अनि कोही कोही यो सेलिब्रेटीसँग उनीहरू टेनिस खेल्नु मन लाग्थ्यो, जस्तो जोन पोल बेलमोन्डो, अनि टेनिस पार्टनर चाहियो भने बुवाले मलाई पठाउँथ्यो। अनि एउटा सानो कहानी छ, बेलमोन्डोलाई मलाई पठाउँदाखेरि मलाई यसो हेरेर बुवालाई भन्यो, यो फुच्चेसँग खेल्ने? खेलेन खेलेन भन्यो बुवाले। अनि पछि हामी सिद्धिसकेपछि बेलमोन्डो बुवा कहाँ आएर भन्यो, ए यो पुच्छेले त राम्रै खेल्दो रहेछ, साँच्चै मलाई त हरायो भनेर। त्यस्तो त्यस्तो। तर कि बारमा याक एन्ड यति बारमा आउँथ्यो कि माथि आमा बुवाको फ्ल्याट थियो, अपार्टमेन्ट, त्यहाँ माथि आउँथ्यो। त्यो होटल बनाउनलाई पनि आखिरमा त्यो पनि सजिलो चिज थिएन, किनभने पुरानो दरबारमा पुरानो टोयलेट फेसिलिटीहरू सबै पुरानो थियो, सामानहरू सबै इन्डियाबाट ल्याउनु परेको थियो। अनि त्यो बेलामा कोही कोही चिज त गाडी पनि त्यति नचल्ने, त्रिभुवन राजपथमा मान्छेले बोकेर ल्याउनु पर्ने, जस्तो बाथटबहरू त्यस्तो त्यस्तो। अनि त्यो सबै टुक्रा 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 जम्मा गरेर एकदम युनिकै थियो रोयल होटल। यसको उसको एउटा कुनै नेपालीमा के भन्छ, चार्म, फुलको एकदम चार्म हुन्छ नि, एकदम राम्रो, एकदम सुन्दर।
सुन्दर। त्यो चाहिँ अनि जस्तो त्यहाँ चाहिँ यो प्रिन्स फिलिपदेखि लिएर सबै चाहिँ पछि उहाँले नै होस्ट गर्नुभएको थियो होइन?
अनि
प्रिन्स क्विन एलिजाबेथको भिजिट, त्यसपछि जवाहरलाल नेहरूको भिजिट होइन, उहाँले नै गर्नुभएको थियो।
हो,
अनि राजा महेन्द्रको राज्याभिषेकको सबै चाहिँ उहाँले नै गर्नुभएको थियो होइन? त्यति बेला
उहाँले नै गरेको हो। किन अरू अरू मान्छे थिएन जसको त्यत्तिका एक्सपिरियन्स थियो। तर एक्सपिरियन्स मात्रै होइन, त्यो सामानहरू पनि नभएर एकदम एकदम इम्प्रोभाइज गर्नु परेको थियो त्यो बेलामा। अनि खानेकुराहरू इन्डियाबाट मगाएर प्लेनमा पनि आइस मगाएको, आउँदाखेरि आउनेसम्म त सबै पग्लेको थियो। तर सामानहरू इन्डियाबाट मगाउने, अब जङ्गलमा पनि अब क्याम्प बनायो, अब कति कति सयजनाको हो। अनि ब्याङ्क्वेटहरू सिंहदरबारमा, लाल सिंहदरबारमा र शीतल निवासमा, त्यो सबै बुवाले अर्गनाइज गर्यो। त्यो भयङ्कर चिज हो, त्यो सजिलो चिज पटक्कै थिएन। तर यस्तो च्यालेन्ज बुवालाई एकदम मन पर्थ्यो पनि। अनि उसले सबै जेसैमा हात लगायो त्यो राम्रोसँग पनि गर्नु मन लाग्छ उसलाई, गर्यो पनि।
6000 चिकन ल्याएकोमा 3000 चिकन मऱ्यो अरे होइन?
त्यो हो।
अनि बाँकी त्यति बेला कसरी म्यानेज भएछ त त्यो?
कहाँबाट के के ल्यायो, के के ल्यायो, त्यो सबै डिटेल मलाई थाहा छैन। तर अब यो छैन भने त्यसको सट्टा त्यो, त्यो छैन भने त्यसको सट्टा त्यो गर्दा गर्दा सबै फेरि खुवाउने मान्छेलाई पनि यो डेलिगेसनमाहरू पनि अब कोही कोही भेजिटेरियन हो, कोही कोही यो मासु नखाने, कोही कोही बङ्गुरको मासु नखाने, त्यो सबै पनि अब ठुलो ब्याङ्क्वेटमा थाहा हुनु पऱ्यो नि। अनि वेटरहरूलाई पनि ट्रेन गर्नु पऱ्यो, कसरी कसलाई के दिने कसलाई के नदिने होइन। त्यो ठुलो ठुलो ट्यालेन्ट थियो उसकोमा। तर उसको जीवनभरि, उसको जीवन एकदम एकदम इन्ट्रेस्टिङ छ। जस्तो टाइगर फर ब्रेकफास्ट किताबमा जुन जहाँ पनि अब काठमाडौँमा पाउँछ,
इन्डियाबाट तपाईँले सामान ल्याएको भन्नु पनि होटलमा त अब बेकरी पनि थियो होइन?
इँटाको ओभन बनाएको थियो। अनि केकहरू पनि बुवाले नै सुरु गरेको नेपालमा, रोटी र केक। त्यो कृष्ण पाउरोटीको मान्छेहरूले पनि त्यहाँबाट सिकेर अनि अब कत्रो भइसक्यो कृष्ण पाउरोटी होइन। अब कतिवटा उसको दोकानहरू छ।
उहाँहरूले त्यहीँ सिक्नुभएको रोयल होटलमा।
त्यहीँ रोयल होटलबाट सिकेको, बेकरीमा, बेकरी पछाडि हुन्थ्यो, राम्रो राम्रो केकहरू बनाउँथ्यो। त्यो कन्फेक्सनर इन्डियाबाट मगाएको थियो, एउटा एङ्ग्लो इन्डियन थियो।
अनि उहाँले खानेकुराहरू नेपालमा पहिलोपटक इन्ट्रोड्युस गरेको अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, के के थियो?
खोइ त्यो सब्जीहरूमा जस्तो स्ट्रबेरिज, मसरुम्स, अनि बिटरुट, अनि जस्तो ब्रोकली, अनि फलफुलहरूमा पनि, तर मैले बिर्सेँ कुन कुन फलफुल हो। जे भए पनि निकै किसिमको सब्जीहरू रोयल होटलको ठुलो गार्डनमा पनि रोपेको। अनि बिस्तारै बिस्तारै अरू मान्छेहरूले पनि कपी गर्न थाल्यो अनि सिक्यो। अनि बजारभरि जाँदाखेरि कहिले कहिले हेर्दाखेरि ए यो त हामीले सुरु गरेको हो यो। दोकानवाला सोद्धाखेरि कसले सुरु गरेको यो स्ट्रबेरी कहाँबाट आउँछ, खै थाहा छैन, तर सबैले किन्छ भन्छ।
अनि उहाँले नेपालमा पहिलोपटक ग्रुप टुरिज्म, खास गरिकन पर्यटकहरू नेपाल आउने ग्रुपलाई भिसा दिलाउनुपर्छ भनेर उहाँले नै कुरा गरेर अनि भिसा दिलाउनु भएको हो, त्यो कुरा पनि छ नि होइन?
हो, त्यो रोयल होटलमै एउटा ककटेल पार्टीमा महेन्द्र सरकार पनि थियो। कोही कोही भन्छ महेन्द्र सरकारकै बेलामा हो यो। अनि बुवाले साइडमा कुरा गर्नु पायो। अनि उसको विचारमा धेरै धेरै टाइममा थियो कि किन टुरिस्टहरू यहाँ आयो भने एकदम नेपाललाई त एकदम मन पर्छ होइन, किन टुरिस्टहरू नल्याउने। अनि बुवाले कुरा गर्यो। अनि त्यही बेलामा त्यही पार्टीमा जाने अगाडि उसको एसिस्टेन्टलाई बोलाएर अर्को नयाँ नियम सुरु गर्यो कि भोलिदेखि जुन टुरिस्टहरू पनि अब नेपाल आउँछ, बाहिरको मान्छेहरू, फरेनरहरू, उनीहरूलाई एयरपोर्टमै भिजा पाउनु गर्नुपर्छ। अनि त्यहीदेखि सुरु भएको। अनि पहिला ग्रुप कुनै उसले ल्याएको हो कि अरूले ल्याएको हो, तर ग्रुपहरूले अब लेख्थ्यो उसलाई, टेलिग्रामहरू पठाउँथ्यो। तर त्यो दिनदेखि अनि भिजाको नियम सुरु भयो।
याक एण्ड यति बारमा चाहिँ अब बाहिरको सेलिब्रिटीहरू त आउँथ्यो आउँथ्यो, हाम्रो नेपालको पनि हुइजुहरू त्यहीँ हुन्थ्यो होइन?
आउँथ्यो।
अनि यहाँको डिप्लोमेटिक मिसनको मान्छेहरू सबै त्यति बेला सबै खालको मान्छेहरू त्यहाँ हुन्थ्यो होइन?
यहाँ वसुन्धरा सरकार आउँथ्यो जहिले पनि त्यहाँ, ऊ धेरै आउँथ्यो त्यहाँ। अनि यहाँ अरू एम्बेसडरहरू, भिन्न भिन्न एम्बेसडरहरू, पाइलटहरू पनि सबै त्यहाँ आउँथ्यो। अनि पाइलटहरूको अब बिस्तारै बिस्तारै चिन्यो। अब म त सानै थिएँ, अब बारमा राति राति नबस्ने। तर पाइलटहरूको पनि कहानी के छ कि कोही कोही पाइलटहरू हिजो राति याक एण्ड यति बारमा अनि next day aeroplane crash, pilot खत्तम भनेर कति 3-4वटा पाइलट जो रेगुलर आउँथ्यो बित्यो त्यसै गरेर। त्यो बेलामा हेलिकप्टर क्र्यास पनि थियो, अनि यो DC-3 को क्र्यास पनि थियो। अनि सबै भनौँ त्यो बार एउटा न्युज सेन्टर जस्तो थियो। सबैले अब के के भइरहेछ, अनि यो एक्सपेडिसनहरूको पनि कुरा फेर्थ्यो, सब कुरा गर्थ्यो।
तपाईँको फादर त अब होटेलियर हुनुभयो, त्यसपछि टुरिज्म एन्टरप्रेनर हुनुभयो होइन, सँगै अनि चाहिँ उहाँ एउटा सिकारी पनि हो नि होइन? जङ्गलमा धेरै सिकार गर्नुभयो उहाँले, इन्डिया नेपाल होइन?
इन्डियामा हुँदाखेरि धेरै सिकार गर्थ्यो। अनि त्यो बेलामा यो मान्छे खाने बाघहरू कि लेपर्डहरू, man eating tiger breakfast leopard, उनीहरूलाई जब बाघले भनौँ गाउँमा मान्छे मार्यो अनि बुवा त्यहीँ नजिकमा थियो, अनि उसको यो इन्डियन महाराजाहरूसँग पनि राम्रो साथी थियो नि, अनि बुवालाई बनाउँथ्यो। अनि बुवा जान्थ्यो यो म्यान इटिङ टाइगरको पछि लागेर। अनि त्यसो पनि कति पाँच छवटा मार्यो। अनि म्यान इटिङ टाइगर त, मान्छे खाने टाइगर त धेरै डेन्जरस छ। अनि तर त्यो मात्र होइन, उसलाई सिकार मन पर्थ्यो। मेरो पर्सनल म सिकार गर्दैन। सानो हुँदाखेरि मेरो बर्थडेमा एउटा सिकार मिलायो बुवाले बाघ मार्नुलाई। अनि रातभरि हामी मचानमाथि बस्यौँ, तल यो भैँसी मारेको तल थियो, अनि हामी रातभरि बन्दुक लिएर बसेको, तर बाघ आएन।
त्यो भैँसी खाना आउँछ भनेर आएन। तर
आउँछ उनीहरू जहिले पनि नत्र, तर के गरी हाम्रो गन्ध पायो कि के हो, हामीले सुन्यौँ अलि टाढाबाट त्यो यस्तो यस्तो आवाज गर्छ उनीहरूले, योभन्दा अलि राम्रो र अरू कडा। अनि बिहान फेरि हात्तीहरू आयो, अनि हामी गयौँ। अनि त्यसको रिङ पनि बनाएको थियो हामीले, त्यो सेतो कपडाको रिङ। अनि टाइगरलाई अलिकति बिटरहरूले लखाटेर हामी कहाँ ल्याउनु खोजेको, तर पाएन। म खुसी छु, मैले त्यो बेलामा त टाइगर मार्नु, म 13 वर्षको बच्चा थिएँ नि, अब सानो होइन।
यो चितवनको कुरा हो।
यो चितवनको कुनै कुन पार्टमा हो, तर अब क्याम्पलाई हरिण एउटा मारेँ मैले, साम्बर एउटा फोटो पनि छ, 13 वर्षको केटा बन्दुक लिएर साम्बरको जिउमा खुट्टा राखेर के हो।
तपाईँको फादरकै अझै अरू कुरा गर्दाखेरि उहाँ त अब बोल्सेभिक रेभोल्युसन सुरु भएपछि युक्रेनमा जन्मिनुभयो, त्यति बेलाको रसिया होइन? अनि रेभोल्युसन सुरु भएपछि उहाँ त्यहाँबाट स्केप गर्नुभयो, भाग्नुभयो र पेरिस आउनुभयो। अनि उहाँ चाहिँ राम्रो ब्याले डान्सर पनि हुनुहुन्थ्यो होइन?
हो।
उहाँले ब्याले गर्दा गर्दै Latin America, North America, Europe अनि इस्ट एसिया सबै गर्दा गर्दै कलकत्ता आउनुभयो होइन, ब्याले डान्स गर्दा गर्दै।
हो हो।
त्यसपछि
ब्याले डान्स मात्रै होइन, उसले ब्याले त्यो ग्रुपलाई अनि छोडिदियो कुनै वर्ष, कुनै कति वर्षपछि, अनि आफ्नै डान्सहरू सुरु बनायो। त्यो बेलाको जुन डान्सहरू पपुलर थियो, जस्तो मोडर्न देश सिटी सिटीमा डान्सहरू, त्यसलाई ब्यालेसँग मिसाएर त्यो डान्सहरू अनि पर्फर्म गर्थ्यो। जस्तो बालीमा, फार इस्टमा धेरै, हङकङ पनि, निकै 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 ठाउँ। उसको पहिला श्रीमतीसँग बालेरिना किरा, दुईजना dancers of the time भनौँ न।
किरा
अनि कलकत्ता आइपुग्यो। अनि कलकत्तामा पनि डान्स गर्यो। ठुलो एडभर्टाइजमेन्ट थियो बोरिस एन्ड किरा, त्यहाँ पनि डान्स गर्यो। अनि पछि मात्रै यो 300 क्लब बुवाले सुरु गर्यो त्यहाँ कलकत्तामा।
क्यालकटामा, त्यो पनि एकदम इलाइट र हुइज हु आउने क्लब थियो होइन क्यालकटाको।
हु is हु सबै पनि आउने, एलिटहरू पनि आउने, तर वार पनि चलिरहेको थियो। अनि त्यो पाइलटहरू पनि र आर्मीको मान्छेहरू पनि सबैजना आउँथ्यो त्यो बेलामा। खुल्ला थियो। मेन चिज के हो यो क्लबको कि अरू क्लबहरू यस्तो थियो कि फरेनरहरू मात्रै कि इन्डियनहरू मात्रै। अनि यो पहिला क्लब थियो कुनमा इन्डियनहरू पनि फरेनरहरू पनि मिक्स हुन सक्ने। भनेपछि सबै महाराजाहरू पनि आयो, एम्बेसडरहरू पनि आयो, पाइलटहरू, आर्मी पर्सनल सबै।
1947 पछि त अनि क्लब बिस्तारै अलिकति बिजनेसहरू कम हुँदै गयो होइन।
हो।
इन्डियाको चाहिँ लिगल उसले पनि अब रक्सीहरूमा चाहिँ कन्ट्रोल भयो, त्यसपछि क्लब बिस्तारै कमजोर हुँदै गयो। अनि त्यसपछि नेपाल आउनुभयो होइन उहाँ
हो, त्यही क्लबमा त्रिभुवन सरकारलाई भेट्यो नि बुवाले। अनि त्रिभुवन नेपाल इन्डिया गएको थियो नेहरूसँग, नेहरू त्यो बेलामा नेहरू I think president थियो, prime minister sorry.
prime minister
इन्डियाको अलिकति सपोर्ट माग्नुलाई अनि यहाँ नेपालमा आएर फेरि पावर लिनुलाई। अनि त्यो मिटिङहरू पनि बुवाको 300 क्लबको माथि एपार्टमेन्टमा हुन्थ्यो, सिक्रेट मिटिङहरू।
अपार्टमेन्टमा।
अनि जब कुनै इन्डियाको सपोर्ट कि सपोर्ट सबै पाएर त्रिभुवन सरकार अनि फेरि नेपाल आएर फेरि राजा बन्यो, त्यो बेलामा अनि बुवालाई इन्भाइट गर्यो, नेपाल आउन, नेपाल हेर्नु आऊ भनेर। अनि पहिलाचोटि त्यहीचोटि आएको
उता पनि बिजनेस जे होस् धेरै नै कम भइसकेको थियो होइन, उताको बिजनेस उहाँले छोडिसक्नु भएको थियो पछि त।
हो। हो,
अनि त्यसपछि नेपाल आउनुभयो। तपाईँहरूलाई सम्झना छ नेपालमा त्यति बेला गौचर एयरपोर्टमा ल्यान्ड गरेको, प्लेन ल्यान्ड गरेको सम्झना छ?
भैँसीहरू चराउँथ्यो त्यो बेलामा, भैँसीहरू, गाईहरू। अनि प्लेन ल्यान्ड हुने अगाडि मान्छेहरू कुद्थ्यो त्यो भैँसी गाईको पछाडि, त्यो सबै लखाट्नुलाई, प्लेन ल्यान्ड हुनुलाई। साँच्चै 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 कुरा हो यो।
अहिले ल्यान्ड हुँदा चाहिँ अहिले त्यसरी गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? अहिले त्यही एयरपोर्टमा ल्यान्ड गर्दाखेरि, त्यति बेला ल्यान्ड गर्दाको त्यो कस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो बेलाको जब एयरपोर्टमा नजिक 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 आउँदाखेरि काठमाडौँ भ्याली त हरियो हुन्थ्यो। अनि एउटा के फेरी टेल सपनाको जस्तो ठाउँ देखिन्थ्यो, प्यालेस, यहाँ दरबार, त्यहाँ दरबार, त्यहाँ दरबार, एकदम घरहरू यताउता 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 मात्रै घर हुने। अनि धेरै खेतीहरू हुन्थ्यो, हरियो, अनि पछाडि हिमालयहरू। त्यो र हिमालयहरू फेरेको छैन, अरू सबै चिज फेरेको छ। अहिले त चिन्दै चिन्दैन। यसो झ्यालबाट हेर्दाखेरि घर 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 घर, खै खेती खै खेती।
अनि तपाईँको बुवाले पहिला राजा त्रिभुवनले बोलाएर आइसकेपछि त पहिला त नेपालमा रक्सीको डिस्टिलरी खोल्न प्रयास गर्नुभएको रहेछ होइन?
हो हो
के भएको थियो त्यो प्रसङ्ग अलिकति सुनाउनु न।
हो नि, रक्सीको डिस्टलरी सुरु गर्यो, तर त्यसको डिटेल अब कति ट्याक्स तिर्नुपर्छ, कति के गर्नुपर्छ त्यो मलाई थाहा छैन। तर आइडिया एकदम राम्रो थियो अनि रक्सी पनि राम्रै रक्सी बनाउने। तर मेन प्रब्लम के थियो कि अब घर घरमा मान्छेहरूले रक्सी आफ्नै रक्सी बनाएर अनि बेच्ने पनि बेच्थ्यो। अब डिस्टिलरी खोलेपछि त्यो बेच्ने त्यो प्राइभेटहरूको सबै इन्कम सबै खतम भयो होइन। अनि रिसायो, अब कसरी फसाउने यो मान्छेलाई। अनि कसरी ट्याक्स डिपार्टमेन्टबाट कसरी कसरी के नियमअनुसार कि नयाँ नियम बनायो कि अनि ठुलो ट्याक्स लगाइदियो। अनि त्यो बुवाले पनि भन्यो कसरी तिर्ने यो ट्याक्स, यो त पुरा नहुने चिज हो यो, होइन। अनि थुनिदियो। अनि थुन्दाखेरि पनि अब त्यहाँ पाटननिर एउटा जेल थियो, जेल होइन कि त्यो मिलिट्रीको ब्यारेक्स हो कि के थियो त्यस्तोमा। अनि त्यहाँ थुन्यो। अनि सबैले ट्राई गर्यो निकाल्नुलाई, एम्बेसडरहरूले पनि कसैले सकेन। अनि लास्टमा थाहा छैन मलाई यो क्विन एलिजाबेथको भिजिटमा, क्विन एलिजाबेथ आउने बेलामा हो कि महेन्द्र सरकारको कोरोनेसनको बेलामा हो कि कसैले गर्नु नसकेर बोरिसलाई निकालिदियो कोरोनेसनमा।
कोरोनेसनको बेला होला।
मेरो तपाईँले। अनि एउटा अलिकति अफसोस चिज, अलिकति अब निकै अफसोस चिज के थियो कि मेरो बुवाको आमा, ग्रान्डमदर एकदम बिरामी थियो, हस्पिटलमा थियो, मर्नु लागेको थियो। अनि बुवाले सोध्यो, म एकचोटि त मलाई भेट्नु जानु देऊ न, त्यति पनि दिएन। अनि मेरो ग्रान्डमदर त्यहीँ बित्यो हस्पिटलमा।
तपाईँको दुइटै हजुरआमाहरू यहीँ बस्नुहुन्थ्यो नि, आमाको आमा पनि अनि बुवाको आमा पनि यहीँ बस्नुहुन्थ्यो नि दुवै होइन?
आमाको आमा त खुब तगडा थियो, पुरा भाइकिङ स्पिरिट उसको। छोटी थियो, कपाल जहिले पनि ठुलो कर्लरमा, अनि सबै रोयल होटलको स्टाफलाई हैरान पार्थ्यो। सब जहिले पनि चेकिङ गर्थ्यो, किचनमा, सफामा, यसमा यसमा। अनि केही ठिक छैन भने खुब गाली दिन्थ्यो स्टाफलाई। स्टाफहरू थरथर काम्थ्यो, मिसेस स्कट आयो, मिसेस स्कट आयो, मिसेस स्कट आयो, ल हुन्छ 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 गरेर आखिरमा होटेलको म्यानेजमेन्ट समातेको आखिरमा उसैको हातमा।
होटलमा चाहिँ यो खास गरिकन ज्वेलरी र ह्यान्डिक्राफ्टको सामानहरू पनि उहाँको सप थियो होइन होटलमा?
उहाँको एउटा सुभनियर सप थियो, अनि अरू अरू नेपालीहरूको पनि सुभनियरहरू थियो। त्यो विषयमा पनि सुरुमा जब यो बुवाले भन्थ्यो, मेरो विचारमा त्यो महेन्द्रको, जब महेन्द्रसँग कुरा गरियो टुरिज्मको विषयमा, उसले भन्यो कि सुन्नुहोस् सरकार, नेपालको यो क्युरियोजहरू पनि र ट्रेडिसनल आर्ट्सहरू पनि टुरिस्टहरूलाई धेरै मनपर्छ, त्यो आउनु दिनुहोस् न टुरिस्टहरूलाई। अनि सरकारले भन्यो कि हो र, उनीहरूलाई मनपर्छ र यस्तो यस्तो चिजहरू, हो हो एकदम खुब मनपर्छ। अनि त्यो दिन तबदेखि यो ह्यान्डिक्राफ्टहरू पनि धेरै चल्यो।
त्यो भिसा दिने सिलसिलामा कुरा गर्दाखेरि उहाँले त्यो पनि भन्नुभयो, भिसाको लागि कुरा गर्दाखेरि।
हो, भिजाको लागि। अनि मेरो ग्रान्डमदरको क्युरियो सपमा, ह्यान्डिक्राफ्ट सपमा पनि सबै यो टिबेटनहरू पनि, रेफ्युजीहरू पनि आउँथ्यो नि। अनि उनीहरूले पनि उनीहरूको धेरै मालसामान हुन्थ्यो टिबेटबाट ल्याएको, नेक्लेसहरू, यो टर्कोइज, कोरल स्ट्याचुहरू, बुद्ध स्ट्याचुहरू। अब त्यो बेलामा केही नियम थिएन कि यो स्ट्याचुहरू बेच्नु सक्छ कि सक्दैन भनेर। अनि सबै आउँथ्यो, अनि ग्रान्डमदरसँग बार्गन गर्थ्यो। अनि यो टिबेटन, ठुल्ठुलो टिबेटनहरू पनि डराउँथ्यो ग्रान्डमदरसँग, ऊ यति कडा थियो कि। अनि पछि यही स्ट्याचुहरूले गरेर, यो ह्यान्डिक्राफ्ट एन्टिकहरूले गरेर पनि फेरि बुवालाई सेकेन्ड टाइम जेलमा पठायो नि। एक दिन कति 10-15वटा पुलिस माथि एपार्टमेन्टमा आयो, अनि मुवा बुवाले सबै कलेक्ट गरेको सबै त्यहीँ थियो डेकोरेसनलाई र हो कि उनीहरूले बाहिर गएर बेच्ने होइन, त्यो आफूलाई हो। सबै टिप्यो, बुवालाई पनि टिप्यो, अनि जेल, अर्को जेल, यहाँ यो सिंहदरबारनिर थियो ब्यारेक्स छ नि त्यो यतापट्टि। अनि त्यहाँ पनि कति महिना बस्यो।
पहिलो पटक त 3 महिना जति बस्नुभयो होइन?
I think about 3 महिना जति हो, थाहा छैन त्यो।
अनि यो चाहिँ दोस्रो पटक हो, पछि, यो धेरै पछि होला यो चाहिँ।
यो दोस्रो, यो पछि, धेरै पछि हो। त्यहाँ पनि के अलि हँसाउने कुरा, पुलिसहरू सबै हुन्थ्यो त्यहाँ, अब ट्रेनिङमा पनि थियो त्यो पुलिसहरूको। अनि कति 11 बजे हो कि क्या उनीहरूको यो सबै पुलिसहरू मिलेर केही जस्तो के भनौँ, नाम, उनीहरूको नाम दिनुपर्ने, के भन्छ त्यो एउटा उनीहरू जम्मा हुँदाखेरि मिटिङ जस्तो सबै पुलिसहरूको, तर उनीहरूको यो राइफलहरू बिना राइफलहरू। अनि के गर्थ्यो मेरो बुवाको कोठामा, अनि पुलिसहरू आउँथ्यो भने हजुर हाम्रो राइफल तपाईँ हेर्नुहोस् है भनेर सबै राइफलहरू अब लकअप गरेको प्रिजनरलाई भनेको हाम्रो राइफलहरू, लोडेड राइफलहरू हेर्नुहोस् प्लिज, कसैलाई लग्नु नदिनुहोस्।
त्यो अर्को एउटा प्रसङ्ग छ नि, रोयल होटल हुँदाखेरिको होला हो क्यारे। अनि होटलमा गाडी चाहियो, नयाँ गाडी किन्नुपर्ने भन्ने कुरा भयो। अनि तपाईँको ड्याडले के डिसाइड गर्नुभयो भने यहाँ गाडी किन्दा महँगो हुन्छ, अब हामी युके गएर ल्यान्ड रोभर लिएर आउने किनेर भन्नुभयो। अनि तपाईँहरू फ्यामिलीसहित लिएर जानुभयो सायद। अनि वहाँबाट तपाईँहरू लन्डनबाट फुला कुन चाहिँ ठाउँबाट, मैले इङ्ल्यान्डको कुनै ठाउँबाट त्यो बेलामा गाडी चलाएरै नेपालसम्म आइपुग्नुभयो हो?
सोलिहल इङ्ल्यान्ड, त्यो गाडीमा पनि लेखेको रहेछ सोलिहल टु काठमाडौँ।
सोलिहल
अनि पहिलाचोटि खालि ल्यान्ड रोभरमा आएको, अनि दुईवटा ल्यान्ड रोभर लिएर आयो। अनि दोस्रोचोटि कति दुई वर्षपछि कि कति, म 62, म पनि कति 12 वर्ष जति थिएँ, भाइहरू 11 र 9। अनि इङ्ल्यान्डबाट दुईवटा ल्यान्ड रोभर, एउटा ल्यान्ड रोभरले एउटा क्याराभ्यान भन्ने ठुलो 22 फुट लम्बाइ एलुमिनियम कभर भएको, अनि त्यहाँभित्र बङ्क बेड दुईवटा, चारवटा बेड, अनि आमा बुवाको कोठा विथ बेड, अनि सानो किचन, टोयलेट। त्यो टान बुवाले हाँकेको ल्यान्ड रोभरलाई ले त्यो क्याराभ्यान तान्थ्यो। अनि इङ्ल्यान्डदेखि नेपाल कति 4 महिना हो कि कति लाग्यो हामीलाई त्यो।
पहिलो पटकको, सेकेन्ड टाइम त्यो त ग्रुप ल्याउने भनेर गर्यो।
यो सेकेन्ड टाइम, सेकेन्ड पहिला पटक हामी गएको थिएन केटाकेटीहरू। अनि यो क्याराभान पनि किन ल्याएको, बुवाले के विचार गरेको कि ओभरल्यान्ड टुरहरू सुरु गर्ने, लग्जरी टुर जहाँ एउटा सेफ पनि ल्याउने, बारम्यान पनि ल्याउने, एकदम फर्स्ट क्लास यो लग्जरी टुर ओभरल्यान्ड गर्नु आइडिया थियो। उसको धेरै आइडियाहरू थियो, तर आइडिया यति पैसा यति कम भनेपछि जहिले पनि अब फाइनेन्सिङ गर्नु पऱ्यो नि होइन। अनि कहिले कहिले अलिकति फाइनेन्सिङ मद्दत आउँथ्यो, तर त्यो इन्भेस्टमेन्ट निकै गर्नु परेको थियो नि त्यो बेला त्यसलाई। अनि पैसा नपुगेर त्यो आइडिया पनि गयो। अनि त्यसको पछि सुरु हुन थाल्यो टुरहरू, ओभरल्यान्ड टुरहरू पनि।
हरेक चिजमा उहाँको चाहिँ एकदम दिमाग एकदम छिटो चल्ने, एकदमै एक्टिभ होइन। अनि यो सबैले गरेर वेस्टको मिडियामा चाहिँ उहाँको बारेमा प्रचार हुन्थ्यो रे। त्यो अहिले काहीँ पुरानो अखबारहरू हेर्दाखेरि पनि थाहा हुन्छ, नेपालमा हेर्न जाने चिज दुईवटा मात्र छ, एउटा चाहिँ माउन्ट एभरेस्ट अनि अर्को चाहिँ बोरिसलाई भेट्ने भन्ने हुन्थ्यो रे हो।
हो, त्यो पनि लेखेको थियो। हो।
त्यो के कारणले त्यस्तो भनिएको होला उहाँलाई?
अब एक कारण के हो कि अब उसको आफ्नै डाइनामिजम पनि कति थियो, उसको आफ्नै हिस्ट्री पनि कति इन्ट्रेस्टिङ थियो, त्यो यो एक कारण। अर्को कारण कि अब केही इन्फर्मेसन चाहियो भने बोरिसले, उनीहरूलाई थाहा थियो कि बोरिसले यो इन्फर्मेसन कसरी जे गरेर पनि मिलाउनु सक्ला, कि कसैलाई भेट्नु चाहियो भने भेटाउनु सक्छ। त्यो दुई कारणले हो। तर मेनली आफ्नै यो ऊर्जा, आफ्नै डाइनामिजम यस्तो थियो कि मान्छेहरूले जस्तो लेखेको थियो Everest, Mount Everest and Boris. Mount Everest जानु अलि अप्ठ्यारो छ, बोरिसका अपार्टमेन्टमा जानु त्यति सजिलो छ नि।
अनि त्यही भएर यो प्रिन्स फिलिपको पनि कतै लेखेको छ, क्विन एलिजाबेथ आउँदाखेरि प्रिन्स फिलिपले चाहिँ अनि बोरिस भनेको तपाईँ हो भन्नुभयो अरे। उहाँले बोरिसको बारेमा पहिले पढिसक्नु भएको रहेछ, त्यो सुन्नुभएको छ, त्यो पनि प्रसङ्ग छ कतै आएको।
हो हो, त्यो पनि लेखेको थियो नि, त्यो लेखेको पनि थियो त्यो। हो हो, इङ्ल्यान्डमा सुनेको थियो नि। अब किन राजा रानीले सुन्दैन त्यस्तो चिज, त्यो त्यस्तो अखबारमा लेखेको पनि हुन्छ। अनि उनीहरूलाई थाहा पनि थियो कि अब यो भिजिट, रोयल भिजिट बोरिसले नै अब अर्गनाइज गर्ने, त्यो सबै थाहा थियो नि। अनि त्यसमा एउटा कहानी के छ कि क्विन एलिजाबेथलाई भेट्दाखेरि कसैले उसले हात दिन्थेन अघि, त्यहाँ जस्तो बाउइङ गर्थ्यो खालि। अब जब उनीहरू काठमाडौँ एयरपोर्टबाट निक्लिनु थाल्यो, निक्लिनु बाटोमा थियो, प्लेन चढ्ने अगाडि सबै लाइनहरू थियो, अनि Queen Elizabeth and Prince Philip पनि थियो, अनि बोरिस पनि, बुवा पनि त्यहीँ उभिरहेको थियो। अनि बुवा कहाँ आउँदाखेरि क्विन एलिजाबेथले यसो हात दियो, अनि बोरिसले उसको हात लिएर, अनि त्यो कसैलाई पनि दिएको थिएन पहिला। अनि त्यो यति एप्रिसिएट गर्यो नि उनीहरूले।
नेपालमा चाहिँ उहाँ तपाईँ आउँदाखेरिको यो सबै चिज जोड्नुको पछाडि नेपाल आउने कुरा नै हुन्छ। इन्डियामा पनि क्लब 300 क्लब खोल्दाखेरि चाहिँ अलिकति रक्सीको जस्तो भनौँ न, इन्डियामा त रक्सीको कल्चर कमै थियो, अनि त्यति बेला बारहरू थियो, रेस्टुरेन्टहरू थियो, तर रातिको 2 बजे पछाडि पाइँदैन थियो होइन रक्सी। अनि 24 आवर हुन्थ्यो अरे क्लब, 300 क्लबमा त रक्सी होइन।
हो,
अनि नेपालमा त्यहाँ बन्द भएपछि अब नेपाल आउनु पऱ्यो। अनि नेपाल आउँदाखेरि यसो हेर्दाखेरि नेपालमा पनि रक्सीको मार्केट राम्रै हुनसक्छ भन्ने तपाईँको बुवाले फिल गर्नुभयो अरे होइन। त्यो पनि एउटा चाहिँ रोयल होटल खोल्नलाई इग्नाइट गर्ने फ्याक्टर चाहिँ त्यो पनि हो,
त्यो पनि हो। तर मेन चिज उसलाई जहिले पनि ठुलो च्यालेन्ज मन परेको थियो। अनि च्यालेन्ज के भन्छ नेपालीमा?
चुनौती।
चुनौती, ठुलो चुनौती जहिले पनि एकदम भेट्न साथै उसलाई गर्नै पर्यो जस्तो लाग्छ। र उसले अगाडि पनि देख्नु सकेको थियो नि, अब यहाँ टुरिज्म आयो भने अब बस्नु ठाउँ चाहिन्छ, यहाँ त्यो इन्डस्ट्री सुरु गर्नु पोसिबिलिटी छ, मौका आउँछ होइन। अनि त्यो देखेर रक्सी बेच्ने सेकेन्डरी हो त्यो, किन आफूलाई पनि खुब रक्सी मन पर्थ्यो अनि त्यो अनि एक्सपेरिमेन्ट पनि गर्थ्यो। हामीले पनि अब गोदावरीमा यो जेजुएट फादरहरूको स्कुल छ नि, सेन्ट जेभियर्स गोदावरी, त्यहाँ एउटा जेजुएट थियो फादर सुबोल, अनि उसले वाइन बनाउँथ्यो। अब यो जेजुएट प्रिस्टहरूलाई त उनीहरूको चर्चमा मासमा अलिकति वाइन पनि सेरेमनीमा खान्छ, पिउँछ नि। अनि बुवालाई सुबोललाई भेटेर उनीहरू साथी बनेर अनि बुवाले भन्यो अब यत्तिका पिचेसलाई के भन्छ नेपाली, आरू यत्तिका बोटहरू छ यहाँ, अनि हामीले अरू पनि रोप्छौँ, अनि निकै आरूको बोट रोपेर अनि त्यो आरूको पिच वाइन बनाउँथ्यो फादर सुबोलले।
आरू
अनि एकैचोटिमा कति 200 लिटर 300 लिटर पिच वाइन बनाउँथ्यो। अनि सबै होटलमा, त्यो बेलामा रोयल होटल सिद्धिसकेको थियो, त्यो बेलामा याक एण्ड यति रेस्टुरेन्ट लाल दरबारमा सुरु गरेको थियौँ। अनि त्यो बेलामा म पनि अलि अलि हुर्केको थिएँ, कति 25 वर्ष कि 27 समथिङ। अनि यतिका बोतलहरूभरि पिच वाइन थियो। अनि शनिबार शनिबार मैले के गर्थेँ, मैले कार्टनमा 4-5 कार्टनभरि पिच वाइन, बोतल विथ पिच वाइन, अनि सबै साथीहरूको कोही कोही टिबेटनको रेस्टुरेन्ट थियो, कोही कोही नेपालीको रेस्टुरेन्ट थियो, एउटा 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 गरेर रेस्टुरेन्टमा फ्री पिच वाइन भनेर शनिबार शनिबार दिउँसो पुरा काठमाडौँ ड्रङ्क थियो पिच वाइनमा।
ए
अनि किन एकदम सस्तो थियो बनाउनलाई त, अनि राम्रो पनि थियो, अनि लाग्ने त रक्सी जस्तो लागिहाल्छ नि।
होटलको याक एण्ड यति बारमा त विदेशी रक्सी आउँथ्यो होइन, सोडा आउँथ्यो।
हो हो,
सोडा कहाँबाट आउँथ्यो त्यति बेला?
मलाई थाहा छैन त्यो, मेरो विचारमा यहीँ बनाएको होला त्यो त, किन त्यो अप्ठ्यारो छैन बनाउनुलाई। आखिरमा पानीमा ग्यास राख्नुपर्ने आखिरमा, होइन।
अनि अब यो यत्रो गरेको रोयल होटल कसरी बन्द भयो? पछि कुन सालमा बन्द भयो सम्झना छ? कुन सालमा रोयल होटल बन्द भयो?
69 कि 1969 कि 1970मा, किन मेरो बिहा 1968मा भएको, अनि एक वर्ष जति त हामी होटलमा पनि बस्यौँ। 68 69 जस्तो लाग्छ मलाई, तर त्यो स्योर छैन त्यो।
हजुर, के कारणले कसरी बन्द भयो केही सम्झना छ? ड्याड ममले केही भन्नुभएको छ अथवा तपाईँलाई केही सम्झना छ त्यो विषयमा?
होइन, यो एउटा कुरा मेरो बुवासँग उसले भित्रको चिजहरू र पर्सनल चिजहरू कि जुन चिज अप्ठ्यारो छ र कुन प्रब्लम भयो त्यो खोल्दैन थियो, होइन। एकदम एकदम आफैलाई राख्थ्यो त्यो, अनि आफैलाई त्यो प्रब्लम सल्भ गर्नु खोज्थ्यो। आमासँग अर्कै थियो, आमा र मेरो एकदम खुल्ला थियो। मेरो जे भए पनि गर्लफ्रेन्ड भए पनि सबै गर्लफ्रेन्डलाई पनि उसलाई चिनाउनु मन लाग्थ्यो, अनि सबै कुरा प्राइभेट कुराहरू आमासँग भन्नु सक्थ्यो। बुवासँग त्यो प्राइभेट कुराहरू अह। अनि मैले आमालाई पछि सोधेँ कि किन किन बुवाले नखोल्ने यस्तो, किन सबै छोपेर राख्ने? उसले भन्यो कि यो रसियन रेभोल्युसनको बेलामा नै सुरु भएको, किन यति डेन्जरस त्यहाँ टाइम थियो त्यहाँ बेलामा, र यति नराम्रो चिज भयो उसको पुरा फ्यामिलीलाई, सबै भाइहरू सबै मारिदियो वारमा, अनि बुवा पनि बाटोमा मऱ्यो एस्केप हुँदाखेरि। अनि त्यो सबै दुःख दुःख चिजहरू सबै भित्र राख्छ, त्यही कारणले अरू सुख चिजहरू सेलिब्रेट गर्थ्यो, तर दुःख चिजहरू कहीँ पनि नभन्ने। अनि त्यही कारणले यो किन बहादुर भवनलाई छोड्नु परेको आखिरमा मलाई डिटेल थाहा छैन, खालि उसले के भन्यो, बुवाले के भन्यो कि यो आफ्नो एग्रिमेन्ट सिद्धियो, त्यति मात्रै भन्यो। किन त्यहाँ पछि अर्को होटेल त खोलेन अरूले, होइन।
त्यो प्रोपर्टी गभर्मेन्टको भएपछि त
त्यो पछि गभर्मेन्टले लियो, अनि अहिले
निर्वाचन आयोगको।
इलेक्सन कमिसन बिल्डिङ होइन त्यो।
हजुर। अनि त्यसपछि लाल दरबारमा याक एण्ड यति रेस्टुरेन्ट खोल्नुभयो, यताको याक एण्ड यति बारको नाममा उता याक एण्ड यति रेस्टुरेन्ट खोल्नुभयो होइन त?
हो, याक एण्ड यति बारमा जुन फायर प्लेस थियो त्यो आमाले डिजाइन गरेको कपर फायर प्लेस, त्यो फायर प्लेस लिएर अनि लाल दरबारमा याक एण्ड यति रेस्टुरेन्ट खोल्यौँ।
त्यसपछि याक एण्ड यति त्यति बेला त्यो रेस्टुरेन्ट खोल्नलाई इक्विपमेन्ट सामानहरू कहाँबाट ल्याउनु भयो? अनि
त्यो त त्यो बेलासम्म त्यो बेला त पाउँथ्यो, यहाँ यहीँ पाउँथ्यो, अनि कोही कोही चिज इन्डियाबाट कलकत्ताबाट मगायो, तर कुनै खानेकुरा त अहिलेसम्म त्यो बेलामा जस्तो बेक्टी माछा, लब्स्टरहरू, यो स्पेसल स्पेसल खानाहरू त्यो त इन्डियाबाट मगाउँथ्यौँ हामीले। त्यो आइसमा आउँथ्यो, अनि हाम्रो नेपाली म्यानेजर एयरपोर्ट गएर त्यो क्लियर गर्थ्यो। हो,
त्यसको इन्टेरियरहरू चाहिँ तपाईँको मदरले गर्नुभयो होइन?
सबै मेरो आमाले डिजाइन गरेको थियो। आमा पनि आर्टिस्ट थियो नि, हिमालतिर पनि जान्थ्यो, कति तिन चारचोटि ट्रेकिङमा गएको। अनि अब काम गर्ने मान्छे दुईजना लगेर, एकजनाले बोक्ने उसको पेन्टिङ इजलहरू सबै, अनि अर्कोले खानाकुराहरू के के, अनि पहाडमा जान्थ्यो, अनि राम्रो राम्रो पेन्टिङ गरेको थियो, ओइल पेन्टिङहरू। पछि एक्जिबिसन गरेर त्यो पनि बेच्यो, डेनमार्कमा पनि एक्जिबिसन भयो। अनि हो, त्यही कारण उसको डिजाइनरको आँखा थियो। अनि अहिलेसम्म म अहिले धेरै भयो नगएको, तर याक एण्ड यति चिम्नी रुममा त्यो फायर प्लेस पनि त्यहीँ छ अझसम्म,
त्यो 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 चिम्नी चाहिँ अहिले पनि त्यहीँ छ, त्यो फायर प्लेस।
त्यहीँ छ। अनि डेकोरेसन पनि त्यति फेरेको छैन उनीहरूले, त्यो काठको कार्भिङहरू र के भन्छ यो ब्रिक्स, इँटाको दिवालहरू त्यो पहिला सबै एकदम माटो साटोले कभर गरेको थियो, त्यो सबै हटाएर अनि उसले देख्यो हो यस्तो यस्तो राम्रो इँटाहरू, त्यही सफा गरेर त्यही राम्रो देखियो। अनि
अनि त्यो रेस्टुरेन्ट तपाईँहरूले कति वर्ष चलाउनु भयो र अनि होटलतिर गयो, त्यसपछि याक एन्ड यति बनाउने होटल बनाउनेतिर जानुभयो तपाईँहरू, त्यो अलिकति थोरै त्यसको कुराहरू सम्झेको कुराहरू
धेरै धेरै भएन, त्यो 3-4 वर्ष मात्रै। अनि याक एन्ड यति होटेलको सिचुएसन आइपुग्यो। त्यो वर्ल्ड ब्याङ्क आएको थियो नेपालमा, अनि बोरिसको नाम र इज्जतले अनुसारले उनीहरूले लोन, होटल बनाउनलाई लोन दिनुभएको थियो।
दिने भयो।
र त्यो बेलामा एकजना राधेश्याम सराफ ले पनि बुवासँग मिलेर हामी सँगै गरौँ, अनि तिम्रो नाममा लोन आउँछ, अनि बुवाले मिलेर अनि होटल बनाउनु सुरु गर्यो। वर्ल्ड ब्याङ्कले लोन दियो। तर फेरि यो कहानीमा पनि एकदम क्लियर छैन मलाई, किनभने एउटा कहानी यो छ, एउटा कहानी यो छ। एउटा कहानीमा जस्तो कहानी बुवाले मलाई भन्थ्यो कि पार्टनरले एकदम धोका दियो, अग्रिमेन्ट अनुसारले कन्ट्र्याक्ट बनाएन, अनि बुवा रिसाएर अनि यो उनीहरूको यो अग्रिमेन्ट छोडेर हट्यो। अर्को कहानी के हो कि यो अग्रिमेन्टमा के थियो पार्टनरसँग कि वर्ल्ड ब्याङ्क लोन यति दिन्छ, ठुलै लोन थियो, पार्टनरले यति राख्छ, बुवाले यति राख्छ भनेर उनीहरूको अग्रिमेन्ट त्यो थियो। र बुवाले त्यो बेलामा अनि त्यो पैसा उसले जे राख्नुपर्ने थियो त्यो उसले जम्मा गर्नु सकेन।
अर्को कहानी हो,
यो अर्को कहानी। अनि त्यही कारणले यो पार्टनरले पनि अर्कै किसिमको अग्रिमेन्ट बनायो। उता हङकङ गएर वकिल ल्याएर, बुवालाई चिनेकै वकिल थियो, अनि फर्केर आएर त्यो मिटिङ बनाएर मिटिङमा नयाँ कन्ट्र्याक्ट सुनाउँदाखेरि बुवा एकदम रिसाएर फट्ट उठेर गयो। अनि मलाई यस्तो लाग्छ कि यो दोस्रो कहानी सत हो जस्तो लाग्छ मलाई। कि पहिला पहिला धेरै वर्षलाई म धेरै रिसाइरहेको थिएँ यो, तर पछि मेरो एकदम राम्रो साथीले यो कुरा सुनायो, अनि उसले पार्टनरलाई पनि चिनेको थियो, बुवासँग पनि साथी थियो।
सत्य हो। दोस्रो कहानी चाहिँ
उसले जब त्यो कहानी मलाई भन्यो, मैले भने ए अच्छा हुनसक्छ यो। अनि तर यसमा के प्रब्लम, अर्को प्रब्लम के भयो कि बुवाले त्यो अग्रिमेन्ट एकदम छोड्दाखेरि यो रेस्टुरेन्ट पनि होटेलमा गयो, आफ्नो भएन।
होटलमा गयो, आफ्नो भएन त्यो।
अनि त्यहाँबाट हामीले सर्नु पर्यो,
याक एन्ड यति होटलमा, याक एन्ड यति रेस्टुरेन्ट चाहिँ होटलमा गयो, तपाईँहरूले छोड्नु पऱ्यो होइन त?
छोड्नु परेको थियो। अनि त्यो बेलामा अनि मैले यसो विचार गरेँ कि अब के न के त चाँडै बनाउनु पर्यो, नत्र बुवा उसको जहिले पनि केही गर्नुपर्ने थियो, अनि त्यसै छोड्नुलाई भएन कि नयाँ रेस्टुरेन्ट खोलौँ भनेर 32 पुतलीमा एउटा जग्गा पाएर मुवा बुवा युरोप गयो अलिक पैसा उठाउनुलाई। अनि मैले यो डिबेन्चरहरू चिनेको चिनेको मान्छेलाई 1500, त्यो बेलामा 1500 रुपियाँ 1500 रुपियाँ जम्मा गरेर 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 इँटा किन्यो, काठ किन्यो, डगर्मीलाई तिर्यो, सिकर्मीलाई तिर्यो। अनि उनीहरू फर्किन सम्ममा मैले रेस्टुरेन्ट तयार पारेको थिएँ। अनि त्यो रेस्टुरेन्ट बोरिस रेस्टुरेन्ट यसको नाम, अनि त्यो मैले चलाएको थिएँ, मैले म्यानेज गरेको थिएँ।
बोरिस रेस्टुरेन्ट यो चाहिँ
अनि मेरो एउटा हाम्रो नेपाली म्यानेजर पनि थियो, पुरुषोत्तम आचार्य, धेरै राम्रो मान्छे, हामी एकदम राम्रो साथी थियौँ।
हुनुहुन्छ उहाँ अहिले?
होइन, ऊ बितिसक्यो, ऊ बितिसक्यो। हो। अनि त्यहाँ कति मैले 2 वर्ष जति चलाएँ। अनि एक दिन ठुलो झगडा भयो मेरो भाइसँग र मेरो, किन ऊ जहिले पनि रिसाइरहन्थ्यो कि उसको के काम नभएर अघि मैले त चलाउँथेँ। मैले त होटल म्यानेजमेन्ट युरोपमा पनि, डेनमार्कमा सिकेँ 1.5 वर्ष, अनि युरोपमा पनि, इङ्ल्यान्डमा पनि सिकेँ होटल म्यानेजमेन्टमा। भाइले के सिकेको थिएन त्यस्तो, उसको त आफ्नै ऊ बिजनेस माइन्ड थियो उसको, अर्कै बिजनेसमा। जे भए पनि त्यो माइलो भाइ, उसले जहिले पनि साथीहरू ल्याउँथ्यो, अनि जहिले पनि फ्री खुवाउने, फ्री ड्रिङ्क्स दिने।
तपाईँको माइलो भाइ होइन?
अनि मैले बुवालाई भन्थेँ, बुवा यो त हामी कसरी बिजनेस चलाउने यसो गऱ्यो भने, कहाँबाट पैसा आउँछ, सबै उसले स्टोरमा गएर जे चाहिन्छ त्यो लिन्छ। ओके ठिक छ, अब चाहेको थियो, बुवाको हातमा हो यो होइन। अनि एक दिन ठुलो झगडा भयो त्यहीँ रेस्टुरेन्टमा। अनि मैले बुवालाई भने म अब यो काम गर्दिनँ, म छोडिदिन्छु, तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्। अनि त्यो गरेपछि म अनि पुना गएँ।
तपाईँको फादरको बारेमा खास गरी राजा त्रिभुवनको डेथपछि चाहिँ उहाँ असाध्यै धेरै रुनुभयो अरे भनेर तपाईँको ममले कतै भन्नुभएको रहेछ।
हो, उनीहरू राम्रो साथी थियो नि। त्यो बेलामा त्रिभुवन सरकार राति 11-12 बजे एक्लै गाडी हाँकेर रोयल होटलमा आउँथ्यो। माथि बुवासँग बसेर विस्की खान्थ्यौँ, कुरा गर्थ्यौँ। त्यो बेलामा राम्रो साथी थियो।
तपाईँलाई सम्झना छ हजुर?
होइन, हामी त सुतिसकेको थियो नि केटाकेटीहरू, त्यो बेलामा त सानै थियो नि। धेरै राम्रो साथी थियो। अनि उसलाई एकदम एकदम पिर परेको थियो मर्दाखेरि।
तपाईँको मम डेनिस ओरिजिनको हुनुहुन्छ होइन, हुनुहुन्थ्यो होइन?
डेनिस ओरिजिनको, अनि पछि नेपाली नागरिकता लियो।
हजुर, नेपाली नागरिकता लिनुभयो। उहाँले आफ्नो बोरिसलाई उहाँको बिजनेस डेभलपमेन्टमा कसरी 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 सहयोग गर्नुभयो? उहाँले कस्तो थियो उहाँको रोल चाहिँ यो होल नेपाल आइसकेपछिको उसमा चाहिँ?
धेरै जस्तो उसले त हामी केटाकेटीलाई हेर्नु परेको थियो, 3जना दाजुभाइहरू। अनि धेरै अब एन्टरटेनमेन्ट पनि धेरै गर्थ्यो, धेरै मान्छेहरू आउँथ्यो कि बारमा या कि बारमा कि माथि अपार्टमेन्टमा। अनि होस्टेस जस्तो हुनु पर्यो नि ऊ, होइन। तर आखिरमा मेन त्यस्तै हो। तर बुवालाई सपोर्ट गरेको आखिरमा फाइनेन्सियली भनौँ आमाको आमाले, ग्रान्ड मदरले। बुवाको एउटा के थियो कि ऊ एकदम ट्यालेन्टेड थियो यो प्रोजेक्टहरूमा, नयाँ चिज सुरु गर्नुलाई। तर जब त्यो सुरु भयो र राम्रो चल्नु थालेछ भने उसको इन्ट्रेस्ट पनि हराउँथ्यो। भनेपछि कहिले पनि पैसा नकमाउने त्यसमा, आफै पैसा नकमाउने, त्यो प्रोजेक्ट लिएर अरूले अनि पैसा कमाउँथ्यो। उसको धेरै त्यस्तै त्यही थियो बानी।
त्यो त तपाईँको पनि देखिन्छ नि होइन? धेरै रेस्टुरेन्ट खोल्नुभयो, चलाउनु भयो, फेरि घुम्न जानुभयो, मस्त एकदम तपाईँ त होइन, लाइफ एकदम तपाईँको त।
हो, तर त्यत्तिकै फेमस थिएन म। मेरो हो यो रेस्टुरेन्ट र मेरो भनौँ स्पिरिचुअल लाइफ एक किसिममा सँगै प्यारालेल हिँड्थ्यो। जस्तो एउटा गुरुसँग हुँदाखेरि रेस्टुरेन्ट काठमाडौँमा थियो, अनि ऊ बितेपछि गुरु रजनीश ओशो ऊ बितेपछि म अनि पुनामा गएर त्यहाँ रेस्टुरेन्ट खोलेँ सङ्घमित्र। काठमाडौँको रेस्टुरेन्ट ठमेलमा पनि Sanghamitra restaurant and guest house खोलेको थिएँ। अनि पछि पुनामा, अनि पुनामा जाँदाखेरि अर्कै गुरुको सपना आयो। रजनीशको भेट्ने अगाडि पनि सपनामा पहिला देखेर, अनि त्यो सपना देखेपछि अलिकति म को हो, को हो यो, के हो, अनि अलिकति पढ्नु थालेँ। अनि 2-3 हप्ता, 2-3 महिनापछि त ल यो मान्छेलाई त मैले भेट्नै पर्छ, जे गरेर पनि एकदम मेरो भित्रको प्रश्नहरूलाई उसले के हेल्प गर्नु सक्ला भनेर। अनि म रजनीशको चेला बनेँ। म पुना गएँ। अनि त्यो
बोरिस रेस्टुरेन्ट छोडेपछिको कुरा हो यो।
होइन, बोरिस रेस्टुरेन्टमा को अगाडि, यो त अगाडि हो। बोरिस रेस्टुरेन्टमा चलाउँदाखेरि पनि म रजनीशको त्यो बेलामा ओरेन्ज रातो लुगा मात्रै लाउने र रजनीशको पिक्चर भएको माला लाउने थियो। त्यो
त्यो भएपछि तपाईँको बुवा अलिकति तपाईँसँग खुसी हुनु भएन होइन?
उसले बुझ्नु सकेन कि किन मलाई यो चाहिएछ। अनि ऊ तर त्यति कुरा पनि नगर्ने उसले, होइन। तर मलाई थाहा थियो कि उसले यो उसलाई मन परेन यो, किन म यो यस्तो यस्तो इन्डियन गुरुको पछि लागेको। अनि मैले सम्झाउनु पनि सकिनँ। आमाले पहिल्यैदेखि बुझेको थियो, अनि ऊ जहिले पनि सपोर्ट गर्थ्यो। अनि किताबहरू पनि दिन्थेँ मैले उसको, ओशोको यो प्रवचनहरूको टक्स। अनि मन पर्थ्यो आमालाई।
तपाईँको लाइफ इन्ट्रेस्टिङ छ। अब तपाईँको अलिकति कुरा गरौँ। स्कुल तपाईँ 6 क्लाससम्म काठमाडौँमै पढ्नुभयो, त्यसपछि तपाईँ स्विजरल्यान्ड जानुभयो पढ्न होइन?
हो, स्विजरल्यान्ड एक वर्ष। अनि स्कुल धेरै महँगो भएर बुवाले निकाल्यो। अनि अस्ट्रिया भियनामा पठायो। सस्तो स्कुल, तर हामीलाई हैरान पार्ने यो जेजुएटहरू, यो क्रिस्चियनहरू, जेजुएटहरू। अनि मेरो अब काठमाडौँमा यत्तिका फ्रिडम थियो मेरो, होइन, कति घोडा चढ्थेँ बिहान बिहान, जहिले पनि घोडा र मेरो ठुलो प्रेम थियो। अनि घोडा जात्रामा पनि दुईचोटि मैले घोडा कुदाएँ, दुईचोटि जित्यो। अनि घोडाको धेरै मन पर्थ्यो मलाई। अनि त्यतिका फ्रिडम थियो। अनि रुख चढ्ने, ठुल्ठुलो यो सल्लाहको रुख चढ्ने। एक दिन त टुप्पाबाट खसेँ म, 7वटा हाँगा भाँच्यो। अनि म बिउजिँदाखेरि हस्पिटलमा थिएँ। अनि दुइटै हात भाँचेको थियो, टाउकोमा घाउ थियो, तर बाँचेँ जे भए पनि। त्यो सल्लाह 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 हुन्छ नि, राम्रो राम्रो थियो, त्यसको त्यो रोस्ट गरेर एकदम मिठो हुन्छ त्यो। अनि त्यतिका फ्रिडम थियो। अनि त्यो फ्रिडम पहिला स्कुलमा पनि निकै फ्रिडम थियो, स्पोर्ट पनि निकै थियो। तर यो अस्ट्रियन स्कुलमा एकदम स्ट्रिक्ट, एकदम सिरियस, एकदम स्कुल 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 स्कुल, पढाइ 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 मात्रै। अनि मलाई मेरो क्लासको प्रिफेक्ट थियो एउटा जवान, प्रिस्ट हुने अगाडि स्टडी गरिरहेको थियो, तर उसले ऊ हाम्रो जस्तो सुपरभाइजर जस्तो थियो। ऊ र मेरो देख्न साथै हामी दुश्मन। अनि मलाई सत्याउँथ्यो त्यो मान्छेले जहिले पनि। राति अरू सुतिरहेको छ हुन्छ डर्मेटरीमा, मलाई बाहिर निकाल्थ्यो। अनि यो एकदम लेक्चर दिन्थ्यो, म कति नराम्रो हो, अब म नर्क पुग्छु, म यस्तो त एकदम बदमास मात्रै। एक वर्षपछि मैले आमा बुवालाई चिठी लेखेँ। त्यो बेलामा त फोन चलाउन पनि अप्ठ्यारो, मेरो एक्सेस थिएन फोनलाई। चिठी लेखेँ कि मलाई यो स्कुलबाट निकालेन भने म नेपाल हिँडेर आउँछु, अर्को मौका छैन, म हिँडेर आउँछु भन्यो। निकाल्यो मलाई। अनि अर्को स्विजरल्यान्डमा स्कुलमा राख्यो। अनि त्यहाँ 3 वर्ष बसेँ। अनि त्यहाँ पनि निकालिदियो मलाई, के गर्ने।
तपाईँलाई पढ्नमा धेरै इच्छा भएन कि?
पढ्नमा इच्छा थिएन, तर त्योभन्दा अर्को मेरो जीवनमा अर्को नयाँ इन्ट्रेस्ट के, ठुलो इन्ट्रेस्ट के उठ्यो कि आइमेहरू, ठिटीहरू, गर्लफ्रेन्ड। किन नेपालमा त एक्सपिरियन्स थिएन मेरो यहाँ। अनि 3 हप्ताको छुट्टीमा इस्टर होलिडेमा म डेनमार्क जाँदाखेरि एउटा पहिल्यै सेकेन्ड नाइटमा एउटा डिस्कोटेकमा एउटा ठिटी भेटेँ। अनि हाम्रो मन पर्यो। अनि यो ठिटीसँग बसेँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड।
अनि स्कुल जाने बेला भयो। अब म पनि छुट्नु नचाहिने, ऊ पनि छुट्नु नचाहिने। अनि मैले उसलाई ल ल आइज स्कुल मसँग आइज त भयो। अनि स्विजरल्यान्ड गयौँ। अनि त्यो स्कुल सबै केटाको स्कुल मात्रै, केटीहरू केही थिएन। अनि पहाडमा, एउटा पहाडमा फर्निकुलर कार हुन्थ्यो। अनि त्यहाँ एउटा सानो होटल पनि थियो नजिकमा। अनि उसलाई त्यो होटलमा लुकाएर राखेको। अनि दिउँसो दिउँसो हामी त्यहाँ वनहरू, धेरै वनहरू थियो त्यहाँ, त्यहाँ वनमा गएर हामी भेट्थ्यौँ। अनि राति ऊ होटलमा जान्थ्यो। तर पत्ता लगायो, यो त एकदम लामो कहानी हो यो, तर त्यो त दिनभरि लाग्छ भन्नलाई। तर पत्ता लाग्यो कि मैले यसो गरेँ। अनि डाइरेक्टरले मलाई बोलायो, किनभने यसो यसो गरेको थियो। त्यो होटलमा अब बस्नु दिएन अघि डाइरेक्टरले भने यो यसलाई त पठाइदिनुपर्छ यहाँबाट। अनि मेरो एउटा क्लासको साथी थियो फ्रम टर्की, टर्कीको अलि धनी मान्छेको छोरा, जुरिकमा उसको अपार्टमेन्ट थियो, होलिडेमा जानलाई त्यहाँ बस्थ्यो। अनि उसले भन्यो ल ल उसलाई मेरो अपार्टमेन्टमा राख त्यहाँ। अनि दिउँसो हप्तामा दिउँसो आउँथ्यो माथि फर्निकुलर चढेर जुरिकबाट ट्रेनमा फर्निकुलर। अनि हामीले वनमा भेट्थ्यौँ। अनि ऊ फेरि जुरिक फर्किन्थ्यो। दिनका दिन होइन, 2 दिन 3 दिन 2 दिन 3 दिन। अनि एक दिन त्यो फर्निकुलर चलेन, एकदम ठुलो तोफान आएको थियो, फर्निकुलर चलेन। ऊ अब जुरिक जान पाएन, अब कहाँ राख्ने? अनि त्यो काम गर्ने स्कुलमा काम गर्ने मान्छेहरू चाहिँ इटालियनहरू, वर्करहरू, कुक्सहरू सबै होइन, उनीहरूको एउटा घरमा एउटा कुकले भन्यो ठिक छ उसलाई त्यहीँ राख। अनि त्यो राति उसलाई त्यहीँ राख्यो। तर मैले अब उसलाई त्यहाँ एक्लै छोड्नु मन लागेन, किन त्यो कुकहरू इटालियनहरू पनि अब एकदम मस्त केटा, पार्टी पार्टी चलिरहेको थियो। अनि म उसँगै बसेँ। अनि त्यो सुपरभाइजरहरूले स्कुलमा राति राति पल्लो ढोका ढोका कमरा कमरामा चेक गर्दाखेरि म थिएन, थाहा पायो। अनि डाइरेक्टरले बोलायो भन्यो भयो अब त यहाँ बस्नु सक्दिनस्। अनि आमा बाबालाई पठाएछ, टेलिग्राम पठाएछ, त्यहाँ तपाईँको छोरालाई अब यहाँ राख्नु सक्दैन हामीले। अनि त्यो पनि खत्तम भयो। अनि म नेपाल फर्केँ। अनि गर्लफ्रेन्ड डेनमार्क फर्क्यो। आमा बुवाले भनेको थियो कि होइन तिमी पहिला आऊ, तिम्रो टिकट छँदैछ, उसलाई हामीले मगाउँछौँ। तर कहाँ मगाउनु नेपाल आएपछि।
यो महिलाहरूसँगको सम्बन्धमा कति जति महिलाहरूसँग तपाईँहरूको अफेयर्स भयो लाइफमा अहिलेसम्म सम्झना छ कि?
महिला भनेको गर्लफ्रेन्ड
गर्लफ्रेन्ड कतिवटा जति भयो तपाईँको?
धेरै धेरै भयो।
केही नम्बर सम्झना छ? क्यालकुलेसन गर्नुभएको छ?
छैन। मैले एक दुईचोटि सुरु गरेँ ट्राई गर्नुलाई, अनि मैले give up give up give up किन धेरै कोसँग हिँड्यो भन्दा कुन देशको स्वास्नी मान्छेसँग हिँडेको छैन भने त्यो जवाब दिनु सजिलो छ।
ल त्यो दिनुहोस् न त, कुन देशको?
अफ्रिकाको छैन, अफ्रिकाको मैले भेटेन।
नेपालको गर्लफ्रेन्ड भयो कि भएन?
भयो।
नेपालीहरू भयो।
अहिले खालि एउटा अफ्रिकाको मात्रै सम्झिन्छु, अर्को अब देश त धेरै छ नि हगि, तर धेरै भयो किनभने म धेरै डुलेँ नि हगि। म युरोपभरि डुलेँ, म अमेरिकाभरि डुलेँ, अस्ट्रेलियाभरि डुलेँ, एसियामा पनि ताइवान, हङकङ, चाइना पुगे छैन, थाइल्यान्ड, धेरै धेरै ठाउँमा डुलेँ। अब जहाँ डुले पनि कसलाई न कसलाई न त भेट्नु पऱ्यो नि होइन, एक्लै कसरी बस्ने। अनि सजिलो हुन्थ्यो त्यो बेलामा म डुल्दाखेरि।
अहिले त एक्लै हुनुहुन्छ होइन कि कोही हुनुहुन्छ
अहिले एक्लै छु र एक्लै एक्लै आनन्द छ। तर कोही पुरानो गर्लफ्रेन्डसँग पनि साथीभाइ छ, साथी छ, त्यहाँ छुटेर रिसले छुटेको केही त्यो छैन, त्यो साथी छ र साथी नै राम्रो छ।
अहिले पनि?
मैले मेरो एउटा रसियन गर्लफ्रेन्ड जुन किताबमा पनि छ, नादिया, उसँग अहिले धेरै राम्रो साथी छ हामी मेरो, अनि त्यस्तै राम्रो छ। अब जवानमा मोज गर्यो, बुढामा अलिकति अब आफ्नो भित्रलाई हेर्नु पर्यो नि, होइन? जुन प्रश्न छ कि अब यो जीवनमा किन हामी जन्मेको, किन म मान्छेको रूपमा छु, केलाई आएको यहाँ, त्यो प्रश्न त बुझ्नु पर्यो नि, नत्र
अहिले तपाईँले आफैले भन्नुभयो सबै कुरा, तपाईँले आफैले लेखेको किताबमा त यो धेरै कुराहरू छन् यस्तो त तपाईँले भने कतिजनासँग सङ्गत गर्नुभएको छ, कति छ कति छ क्या, त्यो हरेक च्याप्टर पछि एउटा जस्तो छ होइन। त्यो महिलाहरूसँगको सम्बन्ध पनि असाध्यै धेरै तपाईँको देखिन्छ।
म धेरै डुलेँ नि,
त्यो भएर यो किताबको नाम पनि त ह्याप्पी गो लकी होइन त तपाईँको किताबको नाम, एकदम फनी किताब नाम छ नि त किताबको। तपाईँ एकदम बिन्दास मान्छे जस्तो देखिन्छ, मस्त मान्छे, मस्त मौलाना भन्छ नि हिन्दीमा
म ह्याप्पी गो लकी नै थिएँ त्यो बेलामा।
होइन।
हो
स्विजरल्यान्डबाट आएपछि यहाँ काम गर्न थालिहाल्नुभयो होइन?
हो, होइन त्यो बेला त रोयल होटल चलिरहेको थियो,
होइन चलिरहेको थियो। ए
म त्यसै बसेँ। तर त्यहाँ पनि अब कति 9 महिना 10 महिनापछि मैले अर्को एउटा इङ्ग्लिस आइएमए भेटेँ यहाँ नेपालमा, अनि हाम्रो लभ भयो। त्यो पुरानो डेनमार्कको छुटिसकेको थियो, अनि उसँग बिहा पनि गरेँ एक वर्षपछि, अनि उसँग छोरा एउटा छोरी एउटा पनि छ।
छुट्यो।
हामी छुट्यो धेरै वर्षपछि, 10 वर्षपछि हामी छुट्यौँ, तर साथी नै छौँ।
तर तपाईँहरूको सेपरेसन पछि पनि तपाईँको धेरै अफेयर धेरैजनासँग भयो होइन, पछि पनि धेरैजनासँग भयो होइन।
या
अनि तपाईँको त्यो अफेयर्सकै सिलसिलामा होइन एउटा स्पेनिस केटीहरूको एउटा टिमले तपाईँलाई फसाइदिएर तपाईँ हनुमान ढोका खोरमा पनि एक महिना थुनिनु भयो होइन, के भएको थियो त्यो अलिकति बताउनु न।
हो, होइन यो तिनजना ठिटीले आखिरमा एकजना लिडर थियो जोसँग म फसेँ कि हामी फस्यौँ भनौँ।
चितवनतिर पनि घुम्न जानुभयो होइन,
त्यहाँ गएर सुरु भयो त्यो लभ अफेयर, त्यहाँ सुरु भयो। अनि उनीहरू अनि 2 हप्ता जति अरू बस्यो, 10 दिन 2 हप्ता, अनि उनीहरू गयो। तर एउटा कान्छीलाई टिकट पाएन, उसले अर्कै नेक्स्ट डेमा जान्छ भनेर गरेको थियो। आखिरमा उनीहरूले के गरिरहेको थियो कि यिनीहरू स्मगलर थियो, एउटा बुद्धको मूर्ति, अब भनौँ 3-4 फुट, 4 फुट जति बुद्धको मूर्तिभित्र 5 किलोग्राम हेरोइन स्मगल गर्नु खोजेको। अनि यो कान्छी चाहिनेलाई जो इङ्ग्लिस पनि नबोल्ने उसलाई अब क्यारियर बनायो।
जिम्मा लगाएको,
तर एयरपोर्टमा पत्ता लगायो,
समात्यो,
अनि उसलाई पुलिसले सोद्धाखेरि यो कसको हो, यो कहाँबाट आएको, कसको, मेरो नाम लियो। अनि पुलिस सङ्घमित्र रेस्टुरेन्टमा आएर मलाई समातेर लग्यो। अनि म अचम्म अचम्म, अनि यसो बाहिर लग्यो, बाहिर लग्दाखेरि गाडी त्यहाँ थियो, अनि गाडीमा मैले यो ठिटीलाई देखेँ। अनि मैले एकैचोटि सम्झेँ कि ओहो, यिनीहरूले के स्मग्लिङ गरेको होला भनेर। अनि 27 दिन मलाई थुन्यो। त्यो लामो कहानी छ त्यो कसरी मैले आफूलाई वकिल पनि नदिने, आफूले प्रुफ मैले देखाउनु पर्ने पुलिसलाई। अनि एक दिनदेखि अर्को दिन अर्को दिन प्रुफ पाउँदा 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 लास्टमा उनीहरूले पत्यायो मलाई कि यो अरूले यो मेरो जो गर्लफ्रेन्ड बनेको आइएमएले ठिक पारेको थियो। उनीहरूको टिकट पनि मैले प्लेन टिकटहरू पनि नाम पनि पासपोर्ट चोरेको थियो। त्यो पासपोर्टको नाम मैले कसरी कुनै एकचोटि देखेको थिएँ, त्यो स्पेनिस आइएमए, तर नाम त स्पेनिस होइन। अनि पत्ता लगायो। अनि उताबाट फोन आउँथ्यो। अब यो जब यो लास्ट चिठी आएन, दुई दिनपछि फोन आयो, अनि श्यामले फोन, मेरो म्यानेजर श्यामले फोन टिपेर, ओ अलि बाहिर गएको छ, अलि बेलुकातिर फोन गर्नुहोस् न भनेर श्याम गेट जेलमा आएर मलाई बोलाएर भन्यो, यसले फोन गरिरहेछ। अनि मैले अनि पुलिस इन्सपेक्टरलाई भने, इन्सपेक्टरजी अब सुन्नुहोस्, यो एउटा मात्रै मौका छ, यो फोनलाई ट्याप गर्ने हामीले, जब उसले फोन गर्छ भोलि यो टाइम म दिन्छु मेरो म्यानेजरसँग, त्यो टाइम दिएर त्यो फोन ट्याप गर्नु अनि तपाईँले आफैले सुन्नुहोस् भनेर नेक्स्ट डे ट्याप गर्यो। सङ्घमित्रमा मलाई इन्सपेक्टरले लग्यो र पुलिसले एस्कोर्ट, अनि फोन आयो। अनि फोनमा मैले केही नभएको जस्तो, हेलो डार्लिङ, के भयो, किन कस्तो छ, ए यहाँ त प्रब्लम भयो, यहाँ तिम्रो यो साथी, यङ साथी त एयरपोर्ट जाँदाखेरि एक्सिडेन्ट भएर, गाडीको एक्सिडेन्ट भएर एउटा बाकसको एउटा ठुलो मूर्ति रहेछ, त्यो बाकस फुट्यो तर मूर्ति केही भएको छैन, त्यो अब कहाँ पठाउने एड्रेस दिनुपर्छ भनेर यस्तो गर्दा गर्दा दुई तिनचोटि फोन आएको थियो। अनि दुई तिनचोटि श्याम दौडिने हनुमान ढोका जेल, अनि पुलिसहरू मसँग आउने, अनि फोन लिने। अनि मैले कहानी यस्तो बनाएँ कि सुन, यो मूर्ति म राख्दिनँ, अब म त यो कसले किन एक्सपोर्ट गर्नु हो कोसिस गरेर आएको कि के हो, यो मूर्ति म नदीमा फालिदिन्छु, म तिम्रो लिनु आएन भने कि मलाई एड्रेस दिएन भने। अनि होइन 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 होइन, हामी आउँछौँ, हामी आउँछौँ भनेर। अनि अर्को मेरो गर्लफ्रेन्ड होइन, त्यो सेकेन्ड आइएमए, म छुट्टेँ, म जेलबाट 27 दिनमा। अनि यो टेलिफोनहरू रेकर्ड गरेर पनि ठुलो इन्सपेक्टर अनि कुनै आइजिपी होला पनि, सबै ठुलो केस थियो नि 5 किलोको। अनि सबै सुनेर अनि पत्यायो। अनि लास्ट डेमा त्यो 28 दिन राखेपछि त अर्को जेलमा पठाउँथ्यो, अनि कोर्ट केस, अनि थुन्थ्यो 20 वर्ष। मलाई पहिल्यै भन्थ्यो त 20 वर्ष अब अड्किस् यहाँ। अनि तब एक दिन कि 2 दिनपछि म कहाँ थिएँ, म गार्डनमा थिएँ सङ्घमित्रमा। श्याम दौडेर आयो भने, सर यो स्टेला भन्ने यो सेकेन्ड आइएमए आएछ, बोला बोला बोला। अनि ऊ आएछ गार्डनमा, अनि हेलो हेलो भनेर अब खुसी मुख देखाएँ, भित्र आऊ, के जुस खाने के खाने। अनि उसलाई भित्र बसाएँ। अनि श्यामलाई मैले के भनेको थिएँ कि यिनीहरू के आयो भने एकैचोटि इन्सपेक्टरलाई फोन गर्नु आएछ भनेर। अनि श्यामलाई मैले आँखाले यसो चिम्काएँ। अनि श्यामले इन्सपेक्टरलाई फोन गर्यो। अनि म बारमा, हाम्रो रेस्टुरेन्टको बारमा बसिरहेको थिएँ, अनि गेट देखिन्थ्यो। अनि जब इन्सपेक्टर आउन साथ अनि मैले यो आइमेलाई भने, खुब गाली गरेँ, मलाई 27 दिन जेलमा पठाएर तिमीहरूले स्मगलरले यस्तो यस्तो गर्नु खोजेको, अब तेरो मौका, अब तेरो टाइम आयो अब जेलमा बस्नुलाई। अनि इन्सपेक्टरले लग्यो।
त्यहाँबाट त छुट्नुभयो तपाईँ। यो चाहिँ सङ्घमित्र रेस्टुरेन्ट हुँदाखेरिको कुरा होइन?
हो
अनि तपाईँले यो त सङ्घमित्र रेस्टुरेन्ट त बोरिस रेस्टुरेन्ट सकिएर बन्द भइसकेपछिको कुरा हो, यो त धेरै पछिको कुरा भयो होइन?
हो, धेरै पछिको कुरा हो।
अनि काठमाडौँमा कति वर्ष चलाउनु भयो सङ्घमित्र रेस्टुरेन्ट?
त्यो पनि 7 वर्ष जति चलाएँ।
7 वर्ष। त्यसपछि तपाईँ पुना जानुभयो। पुनामा ब्याक टु ब्याक गरेर 3टा सङ्घमित्र रेस्टुरेन्ट चलाउनु भयो होइन?
पुना अनि गोवा, होइन एउटा, पुनामा एउटा, काठमाडौँमा एउटा, पुनामा एउटा, गोवामा एउटा।
गोवामा 2टा, गोवामा एउटा। जब अनि यो तपाईँ पुना जानुभयो, आश्रममा जानुभयो होइन, त्यसपछि तपाईँ रजनीशपुरम पनि पुग्नुभयो अरेगनमा होइन, अमेरिकामा।
हो,
के कहाँबाट यो तपाईँ त्यहाँ पुग्नुभयो, के हो यसो बताउनु न, यो कसरी रजनीशको उसमा कसरी पुग्नुभयो तपाईँ?
होइन, म रजनीशको चेला थिएँ त्यो बेलामा। पुरा पुरा
त्यही त, कसरी चेला हुनुभयो भन्न खोजेको, रजनीशको चेला चाहिँ कसरी हुनुभयो तपाईँ?
मैले एक रात सपना देखेर उसको किताब पनि पढेको थिएँ मैले। अनि एक रात सपना देख्यो, सपनामा मेरो नाम लिएर बोलायो मलाई। अनि म नेक्स्ट बिहान उठ्दाखेरि के होला यो, सपना मात्रै हो। तर 3, 4, 5, 6 दिनमा यो सपनाले मलाई छोडेन। अनि मैले डिसाइड गरेँ, ल म त जानै पर्छ यो मान्छेलाई भेट्नुलाई भनेर म पुना गएँ। अनि त्यो बेलामा मलाई त्यहाँ रिसेप्सनमा कुरा गर्यो, अलिकति इन्टरभ्यू जस्तो गर्यो, कहाँबाट आएको किन। अनि मैले भने म रजनीशलाई भेट्नु चाहन्छु, म उसँग कुरा गर्नु चाहन्छु। अनि उनीहरूले भन्यो होइन, पहिला पहिला बस न यहाँ, अलिकति ध्यान गर, हाम्रो बिहान बिहान ध्यान छ, प्रवचनहरू सुन। अनि त्यो 8-10 दिन त्यसै गरेँ। अनि त्यसको पछि फेरि गएँ भेट्नुलाई त्यो सेक्रेटरीलाई। अनि उसले भन्यो सुन, तर अब तिमी चेला बन्ने भएदेखि जहिले पनि यो रातो अरेन्ज लुगा लाउनुपर्छ र माला लाउनुपर्छ उसको। मैले भने ठिक छ, म जे गर्नुपर्छ म गर्छु, तर म यसको डिसाइपल हुनु चाहन्छु र उसँग कनेक्सन चाहिन्छ मलाई भनेर त्यसो भएँ। अनि ऊ अनि पछि ओरेगन जाँदाखेरि पनि अब मलाई त्यहाँ जानु मन लागेको थियो र मेरो पुरानो श्रीमती जोसँग डिभोर्स भएको थियो र मेरो छोराछोरी पनि ओरेगन यो कम्युनमा थियो।
उहाँ पनि ओशो भक्त नै हुनुहुन्थ्यो होइन?
हो हो,
अनि त्यहाँबाट चाहिँ रजनीशलाई अमेरिकन पुलिसले समातेपछि तपाईँ काठमाडौँ फर्किनुभयो।
म नेपाल फर्क्यो। त्यो बेलामा नेपाल फर्केपछि सङ्घमित्र ठमेलमा खोलेको
अनि फेरि ए त्यसपछि खोलेको सङ्घमित्र।
हो। हो, एकजना अर्कै ओशोको चेलाले मलाई पैसा दियो, $5000 दियो। ठिक छ, यतिले खोलौँ।
अनि तपाईँ अमेरिकामै हुँदा हो यहाँ ड्याड बित्नु भएको कि पुनामा हुँ?
हो, म राजनीशपुरममा थिएँ।
अमेरिकामा हुँदाखेरि
अनि खबर आयो कि बुवा बेर हस्पिटलमा छ, एकदम सिरियस छ। अनि म सुत्त प्लेनमा चढेर आएँ।
तपाईँ आफ्नो दिदीसँग आउनुभयो, दिदीलाई ब्याङ्ककमा भेट्नुभयो नि त्यही बेला हो?
दिदी आउँछ भनेर थाहा थिएन मलाई, ऊ अमेरिकाबाट आएको। अनि ब्याङ्कक एयरपोर्टमा धेरै अप्ठ्यारो थियो किन प्लेन फुल थियो। अनि मैले बल्ल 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 यो के भन्छ थाई एयरवेजको म्यानेजरलाई को अफिसमा गएर भने म मेरो बुवा मर्नु लागिरहेको छ, प्लिज जे गरेर पनि मलाई फ्लाइटमा राख्नु पर्यो। अनि बल्ल बल्ल मान्यो। अनि म बाहिर गएँ त्यो चेक इन गर्नुलाई। अनि मेरो नाम अनि कहाँबाट कहाँबाट आयो, एकजनाले कराएको थियो मिस्का। अनि यसो हेर्दाखेरि मेरो दिदी, बुवाको पहिला पहिला श्रीमतीको छोरी मिस्का।
छोरी।
अनि मैले सेनिया तिमी किन यहाँ के गरेको? अब बुवा मर्नु लागिसकिरहेछ, अब तर प्लेन फुल छ, मलाई कसरी जाने, मलाई मद्दत दिनु पर्यो। अनि भने अरे यार तिमीलाई थाहा छैन मलाई कति अप्ठ्यारो थियो यहाँ प्लेनमा जानलाई, तर ठिक छ म ट्राई गर्छु। फेरि म्यानेजरको अफिसमा गएँ, मैले भने सुन्नुहोस् तपाईँले पत्याउँदैन होला यो कहानी, तर साँच्चै मेरो दिदी पनि आइपुगेछ बुवालाई हेर्नुलाई। त्यो म्यानेजरले मलाई हेरेछ, मलाई पागल बनाउनु खोजेको हो कि क्या हो भनेर। होइन होइन सर साँच्चै हो, प्लिज प्लिज जे गरेर पनि। अनि उसले हामीलाई दुइटैलाई प्लेनमा राखेर हामी दुईजना आयौँ सिधा बिर हस्पिटल। अनि मुवा त्यहीँ थियो, अनि कोमामा थियो बुवा, तर हात समात्दाखेरि अलिकति उसको के फिलिङ समातेको जस्तो आएको थियो र मरेको थिएन। अनि कति दुई घन्टा जति पछि अनि बित्यो गयो।
यो 1985 को कुरा हो।
हो, ऊ 80 वर्षको थियो।
अनि त्यति बेला अलिकति बुवासँग चाहिँ अलिकति इकोनोमिक कन्डिसन अलि खराब थियो त्यति बेला, के थियो बुवाको?
त्यति बेला मात्रै होइन, धेरै धेरै बेला, तर त्यति बेला म त मेरो आफ्नै बाटो हिँडेर कहाँ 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 पुगिरहेको थिएँ। अनि बुवाले आफै खोल्नु सकेन कि खोल्यो तर राम्रो राम्रो गएन। अनि
तपाईँहरू त अब यसो इतिहासमा यसो हेर्दाखेरि तपाईँको ग्रेट ग्रेट ग्रान्डफादर अथवा बोरिसको ग्रेट ग्रान्डफादर, जिजु बुवा भन्छौँ हामी नेपालीमा, जिजु हजुरबुवा, उहाँ चाहिँ रसियन आर्मीको चाहिँ लेफ्टिनेन्ट जेनरल होइन त?
ओके, हो, त्यो नेपोलियनिक वारमा
नेपोलियनिक वारमा उहाँ चाहिँ नेपोलियनसँग लड्न जाँदा जाँदै बिच बाटोबाट फेरि फर्केर आउनुभएको होइन त? अथवा लड्नु भएन, एउटा लडाइँ त लड्नुभयो उहाँले।
कुनै फर्केर आयो कि लडाएर जित्यो जस्तो लाग्छ मलाई।
अनि उहाँको पोर्ट्रेट अहिले पनि म्युजियममा राखेको छ होइन?
उसको पोर्ट्रेट हेर्मिटाज म्युजियममा,
त्यो चाहिँ कहाँ छ त्यो हेर्मिटाज म्युजियम चाहिँ?
सेन्ट पिटर्सबर्ग,
सेन्ट पिटर्सबर्ग, हजुर, त्यो म्युजियममा राखेको छ। त्यस्तो फ्यामिलीको मान्छे तपाईँहरू, एउटा त्यो समय तपाईँहरू एउटा एलिट नै हो नि, त्यो बेलाको रसियाको एलिट नै हो नि तपाईँहरू होइन?
त्यो बेलामा हो, त्यो त धेरै टाइम अगाडि
तर उहाँ नेपाल जस्तो देशमा आएर वीर हस्पिटलमा एउटा सामान्य बेडमा उहाँको लाइफको अन्तिम सास लिनुभयो होइन?
हो।
तपाईँको ग्रान्ड मदर, दुइटै ग्रान्ड मदर नेपालमै बित्नुभयो होइन?
हो हो
आमाको बुवा पनि, आमा पनि, बुवाको आमा पनि होइन?
हो हो
तपाईँको सायद भाइ पनि एकजना नेपालमै बित्नुभयो होइन?
हो।
तपाईँलाई यस्तो कस्तो फिल हुन्छ यस्तो हुँदाखेरि? सबै हामी कहाँ कहाँबाट आयौँ, कहाँ कहाँ आयौँ, नेसनालिटी त के हो के हो, आखिर यो देशमा आएर आखिर होइन चारजना फ्यामिली मेम्बर त तपाईँको यो देशमै बित्नुभयो नि त, कस्तो फिल हुन्छ तपाईँले त्यस्तो सम्झिँदाखेरि?
कस्तो फिल हुन्छ कि कसलाई थाहा छ नेक्स्ट मोमेन्टमा के हुन्छ। जहाँ भए पनि अब मर्ने भनेको चिज सबैको अगाडि छ अघि। अब मलाई त पर्सनली, मलाई मेरो आफ्नै दिल हेर्दाखेरि नेपाल मेरो घर, मेरो होम लाग्छ, मेरो दिलको घर। नेपाल र नेपाली मान्छेहरूसँग म हुँदाखेरि फरकै फिलिङ आउँछ कि युरोपियनहरूसँग हुँदाखेरि। युरोपमा म कहिले पनि एकदम आनन्द लागेको थिएन जस्तो मलाई नेपालमा लागेको थियो, लाग्छ।
मैले चारजना भनेको छु, पाँचजना। तपाईँको ममको पनि यहीँ डेथ भयो नि 2013मा होइन?
हो हो हो
अनि तपाईँ बडो भाग्यमानी हुनुहुँदो रहेछ, ड्याड मम दुइटैको डेथ हुँदाखेरि तपाईँ सँगै हुनुहुन्थ्यो होइन?
हो हो
तपाईँ कसरी कसरी आइपुग्नु भयो, मम्मीको डेथ हुँदा पनि आइपुग्नु भएको थियो होइन?
हो
अनि मम्मीको चाहिँ अन्तिम संस्कार भनौँ न, फ्युनरल सर्भिस चाहिँ पशुपति आर्यघाटमा उहाँलाई हिन्दू रिचुअल्स अनुसार जलाएर गरियो नि होइन?
हो।
अनि दागबत्ती तपाईँले दिनुभएको थियो।
मैले गर्नुपर्ने, मैले गरेको थिएँ। म पनि त्यो बेलामा बिरामी थिएँ अनि त्यो आमा बित्दाखेरि झन् त्यो बिरामीको झन् कडा भयो मलाई। तर त्यो सेरेमनी, त्यो आगोको घुमाउने सेरेमनी छ नि, त्यहाँ त्यो सबै गरेँ मैले बाहुनहरूसँग, ब्राह्मणहरूसँग। अनि कति 3-4 हप्तापछि त म पनि अब डेनमार्क गएँ हस्पिटलमा। अनि हस्पिटलमा थिएँ त्यहाँ 2 महिना। अनि ठिक भएर अनि फेरि निक्लेँ।
तपाईँले अघि नेपालको कुरा गर्नुभयो होइन, तपाईँ आउने जाने गरिराख्नुहुन्छ अहिले पनि आउनु भएको छ, कति बस्नुभयो अहिले? आउनु भएको कति भयो?
अहिले 5 महिना जति, 5 महिना हुन्ला।
अब फेरि किन जान लाग्नुभयो त?
किनभने मलाई अहिले यत्तिका नेपालमा बसे पनि, बुवाले पनि यति गरे पनि, आमाको नेपाली नागरिकता पनि लिए पनि मलाई खालि टुरिस्ट भिजा पाउँछ। भनेपछि म खालि 5 महिना, वर्षको 5 महिना नेपालमा बस्नु पाउँछ अनि बाहिर जानुपर्छ। त्यही कारण अहिले पनि अब इन्डिया, अब 5 महिना बित्न साथै इन्डिया जानु परेछ। अब नयाँ नयाँ वर्षमा मात्रै 2026मा मात्रै नयाँ भिजा पाउँछ। त्यसले अलि अप्ठ्यारो गर्छ।
भनेपछि तपाईँ त नेपाल आउन इच्छा लाग्छ, तर यसरी 5 महिना मात्र बस्न पाइन्छ अनि फेरि अन्त जानु पऱ्यो, फेरि आउनु पऱ्यो, गर्नुपर्ने भयो नि त। अब त्यो गरिरहनु भएको छ कति वर्षदेखि यो?
हो हो। यो कति 3-4, यो त 3-4 वर्ष अहिले लास्टमा। किन बुल्गेरियामा पनि म निकै बसेँ, मैले, मेरो छोरा त्यहाँ छ।
तपाईँको छोरा हुनुहुन्छ होइन?
तर आखिरमा प्रब्लम भएको यो 2-3 वर्ष मात्रै यस्तो यस्तो भइरहेछ। अब हेरौँ, हामीले हेरिरहेछौँ, साथीहरूले पनि हेरिरहेछ कसरी यो भिजाको विषयमा कसरी के मिलाउनु सक्ला। किन म अब बुढा पनि भएँ होइन, अनि यति पहिला जस्तो, पहिला त म हुन्छ जानु पऱ्यो जाने, हिँडिदिन्थेँ, तर अहिले त अलि अप्ठ्यारो भइरहेछ। हेल्थ पनि त्यति राम्रो छैन मेरो।
तपाईँ अब चाहिँ नेपालमै बस्न चाहनुहुन्छ पर्मानेन्टली?
म नेपालमै बस्नु चाहन्छु।
नेपालमा कहाँ बस्न चाहनुहुन्छ?
मलाई त काठमाडौँभन्दा चितवनमै खुसी छु। अनि चितवनमा मेरो एउटा पुरानो साथी, एकदम राम्रो साथी, उसले एउटा रिजोर्ट खोलेको छ अहिले। उसलाई मैले फुड एन्ड बेभरेजमा र अलिकति मार्केटिङमा मद्दत दिइरहेको पनि छु।
तपाईँलाई यो बस्न यहाँ मन छ, भिसाको समस्या छ होइन? तपाईँको आमाको नेपाली नागरिकता थियो, बुवाको थिएन।
थियो, थिएन।
बुवा ट्राभल डकुमेन्टमै हुनुहुन्थ्यो होइन? उहाँ लास्टमा चाहिँ बित्ने बेलामा ब्रिटिस ट्राभल डकुमेन्ट थियो उहाँको,
British subject passport.
British subject passport. आमाको नामबाट नागरिकता लिनलाई प्रयास गर्नु भएन? आमाको नागरिकता भएपछि त तपाईँले पाउनुपर्ने हो नि,
खै त्यो नियम त अहिले भर्खर मात्र निक्लेको नि।
प्रयास गर्न सकिन्छ होला नि होइन त्यसमा?
त्यो हेरिरहेको छ मैले, त्यो साथीले बुझिरहेको छ त्यो। अब हेरौँ कुन कुन मौका छ अब, किनभने मेरो अर्को उपाय के छ कि कुनै अब लिगली कसरी हुनसक्छ कि मेरो साथीको बागवन लजमा अब consultancy, okay, food and beverage and marketing consultant जस्तो, किन त्यहाँ बस्नु पाउँछु, त्यसमा वर्किङ भिजा पाउँछ कि पाउँदैन त्यो पनि अब इन्भेस्टिगेसन गरिरहेछ।
तपाईँको वर्किङ भिसामा तपाईँ अब बोरिसको छोरा, इङ्गरको छोरा होइन, उहाँहरूको यत्रो क्लाउड थियो नेपालमा, यत्रो ठुलो हुइजु नेपालमा उहाँलाई नचिन्ने कोही पनि थिएन। एउटा समय थियो सारा एलिटहरू चाहिँ उहाँहरूसँग सम्पर्कमा थियो होइन। मलाई लाग्छ स्टेटको होल मेकानिजम नै उहाँहरूसँग सम्पर्कमा थियो।
हो,
त्यस्तो मान्छेलाई तपाईँलाई अहिले यस्तो भिसाको आउन बस्न यस्तो गाह्रो भयो, यत्रो कन्ट्रिब्युसन छ नेपालमा, यो हामीलाई त अनौठो लाग्छ यसो सुन्दाखेरि, तपाईँलाई लाग्दैन त्यो के?
मलाई पनि बुझ्नु एकदम अप्ठ्यारो छ, किन यो नगरेको होइन, किन त्यो रिस्पेक्ट नगरेको, किन त्यो ठुलो चिज होइन नि। म फेरि नेपालमा बसेर नेपालबाट पैसा चुसिरहेको होइन नि, मैले पनि खर्च गर्छु नि यहाँ। अनि मेरो विषय मैले यो भिन्दै भिन्दै होटेलमा होटेल म्यानेजमेन्ट कोर्स पनि दिएको थिएँ, जङ्गलमा पनि टाइगर टप्समा पनि दिएको थिएँ। अनि स्टाफहरूलाई सिकाउने, क्वालिटी कन्ट्रोल, त्यो सबै पनि निकै वर्ष गरेँ मैले नि नेपालमा। त्यही मेरो कन्ट्रिब्युसन पनि हो। अनि रेस्टुरेन्ट हुँदाखेरि पनि ट्याक्स तिरेको त्यो पनि कन्ट्रिब्युसन थियो। मलाई पनि अचम्म लाग्छ, किन मलाई एउटा सानो कुरा मलाई बस्नु नदिने किन होइन? बुढा भइसक्यो, बुढा मान्छेलाई अलिकति प्यार गर्नुहोस् न।
तपाईँ टाइगर टप्समा पनि काम गर्नुभयो क्यारे होइन?
हो, टाइगर टप्स जङ्गलमा पनि भित्र खुल्ला हुँदाखेरि, अनि पछि थारू लजमा पनि, त्यो पनि टाइगर टप्सको,
माओवादीको कन्फ्लिक्ट हुने बेलामा तपाईँ त्यो मिलाउनेतिर पनि हुनुहुन्थ्यो क्यारे होइन? त्यो बिचमा झगडा त्यहाँ स्ट्राइकहरू हुँदाखेरि
त्यो पनि लामो कहानी हो फेरि। आखिरमा हो, म त्यहाँ थिएँ। अनि जिम एडवर्ड्स त्यो मालिक पनि त्यहाँ थियो। अनि आखिरमा त्यहाँ सबै स्टाफहरू डराएको थियो माओवादीहरूसँग मिल्नुलाई, कुरा गर्नुलाई। अनि लास्टमा जिम एडवर्ड्सले खालि मलाई भन्यो, ल दर्शन मिस्का त जा कुरा गर उनीहरूसँग। मैले भने ठिक छ, म कुरा गर्छु, कुरा गरेर के प्रब्लम छ र होइन। अनि कुरा गरेँ, अनि त्यहाँ अनि बिस्तारै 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 अनि ठिक भएर आयो। आखिरमा मैले कुरा गरेर मात्रै होइन, उनीहरू त्यो पोइन्टहरू जुन जिम एडवर्ड्सले उनीहरूलाई दिनु खोजेको त्यो मैले उनीहरूलाई सम्झाउनु खोजिरहेको थिएँ। अनि त्यसले अलिकति मद्दत आयो।
जिम एडवर्ड्स चाहिँ तपाईँको बुवाको राम्रो साथी हुनुहुन्थ्यो होइन?
राम्रो साथी थियो, राम्रै साथी थियो।
उहाँ त धेरै पछि बित्नुभयो नि होइन?
हो, जिम एडवर्ड्सलाई पनि सुरुमा यहाँ आउँदाखेरि पनि रोयल होटलमा गयो नि अब बोरिसलाई भेट्नलाई। अनि त्यहाँ पनि बुवाले उसलाई चिनाइ पार्यो अरू मान्छेहरूलाई, राम्रो राम्रो कन्ट्याक्ट दिएर। अनि जिम एडवर्ड्सको पनि होल पुरा बिजनेस सुरु भयो।
तपाईँको ओरिजिनल नाम चाहिँ मिखाइल, माइकल,
माइकल, रसियनमा मिखाइल,
मिखाइल अङ्ग्रेजीमा माइकल, माइकल।
पासपोर्टमा माइकल।
अनि तपाईँलाई भन्ने मिस्का,
त्यो आमा बाउले र सानो हुँदाखेरि रजनीशलाई भेट्ने अगाडिसम्म मिस्का थियो।
मिस्का। त्यसपछि तपाईँ देवदर्शन हुनुभयो।
देवदर्शन नाम रजनीशले दिएको, अनि त्यो नाम सँगै रह्यो। अब खालि पापाजीसँग पुन्जाजीसँग भेट्दाखेरि के न के अलि ठुलो ठुलो भनौँ कि होइन, तिखो एक्सपिरियन्स आएको थियो मलाई दुईचोटि त्यहाँ उसँग। अनि उसले देवदर्शनलाई चेन्ज गर्यो। उसले भन्यो अब देवदर्शन होइन, आत्मदर्शन। अनि लास्टमा अर्को एकचोटि एकदम ठुलो एक्सपिरियन्स के थियो के भयो म भन्नु सक्दिनँ, मलाई थाहा छ कि के न के भयो त्यहाँ। अनि उसले भन्यो आ, अनि सबै हाँसिरहेको थियो, एकदम अनकन्ट्रोलेबल हाँस, ऊ पनि हाँसिरहेको थियो, म पनि हाँसिरहेको थिएँ, रोक्नै नसक्ने यो हाँस कहाँबाट भोल्केनो जस्तो हाँसेको हाँसेको। अनि भने यही हो, यही विषयमा मैले दिनभरि बिहानभरि कुरा गरिरहेको हो, यही हो, यही हो। अनि अब तिम्रो नाम आत्मदर्शन होइन, सुदर्शन। देवदर्शन टु आत्मदर्शन टु सुदर्शन। तर मैले दर्शन मात्रै राखेको छु, सजिलो हुन्छ त्योदेखि। अनि त्यही हो।
एउटा अर्को प्रसङ्ग सोधौँ, तपाईँले माइन्ड गर्नुहुन्न भने, एउटा सङ्घमित्र हुँदाखेरि जस्तो लाग्छ ठमेलमा त्यो शिवरात्रिको डान्सको सम्झना छ तपाईँलाई?
छ नि।
त्यो सुनाउन सक्नुहुन्छ? त्यो के भएको थियो?
त्यो बेलामा पार्टी गरेर आएको थियौँ माथि बाल्कनीमा, अनि मेरो छोरा पनि थियो, छोराको साथीहरू पनि थियो, अनि स्टाफलाई पनि रेस्टुरेन्ट बन्द गरेर स्टाफ पनि थियो। अनि छोराको साथीहरूले ड्रिङ्क्स मैले सबै दिएको फ्री सबैलाई। अनि छोराको साथीहरूले अनि गाँजा तान्नु थाल्यो, अनि पास गर्यो एकजना अर्कोजना। मैले भने स्टाफलाई पनि भने शिवरात्रि हो, जे गर्ने गरे तिमीहरूले गर्नु पऱ्यो भने मलाई चाहिँदैन। अनि जबरजस्ती जबरजस्ती गरेर मलाई पनि खुवायो। अनि अलि ताने मैले, कडा थियो यो छोराको साथीहरूले एकदम कडा, कहाँबाट अफगानिस्तान हो कि कहाँबाट ल्याएको थियो यो। अनि खाएँ। अनि फेरि अर्को जोइन्ट आयो, अर्को पठायो। अनि मैले भने ठिक छ, मलाई लाग्नु सुरु भइरहेको थियो। अनि अर्को खाएँ, निकै लाग्नु थाल्यो। अनि मलाई लाइफमा जहिले पनि नाच्नु एकदम मन परेको छ, अनि म नाच्न पनि थालेँ। अनि एकैचोटि के भयो मैले भने अह शिवरात्रि, अब योगीहरू के गर्छ शिवरात्रिमा भनेर म फुत्त निक्लेँ। होइन होइन, पहिला श्यामलाई मैले भने, श्याम त्यहाँ तलबाट हाम्रो यो नान बनाउने ठाउँबाट त्यो खरानी छ, खरानी ल्याउनु मलाई एउटा बोलमा। अनि उसले खरानी ल्यायो, मैले खरानी ल्याएर म मेरो कोठामा गएर पुरा लुगा निकालेँ, मुखभरि जिउभरि खरानी दलेर पार्टीलाई जोइन गरेँ फेरि टोटल नाङ्गो। अनि सबैजना हाँस्नु थाल्यो कि अर्को अर्को कस्तो कस्तो इमोसनहरू सबैको आएको थियो। अनि नाच्नु थाल्ने होइन, शिवरात्रि जय शिवरात्रि। अनि
ताण्डव नृत्य, ताण्डव नृत्य भयो।
बियर पनि खाइरहेको थिएँ, बियर पनि अनि यो गाँजाले गरेर, तर मेरो बानी छैन गाँजा खाने।
अन्तमा अब तपाईँ एकदम रिटायरमेन्टको फेजमा हुनुहुन्छ, अलमोस्ट म शान्तले बस्छु भनिराख्नु भएको छ। भनेपछि के लाग्छ जीवन भनेको के रहेछ त? तपाईँले आफ्नो ड्याडको ममको यत्रो स्ट्रगल देख्नुभयो, आफ्नो स्ट्रगल भयो, यहाँसम्म आइपुग्नुभयो, लास्टमा दुईवटा सेन्टेन्समा भन्दा लाइफ चाहिँ के रहेछ त?
त्यो त एउटै सेन्टेन्समा भन्नु सक्छ, लाइफ यो मोमेन्ट हो र हाम्रो लाइफमा यो मोमेन्टदेखि यही मोमेन्टदेखि यही मोमेन्ट हुन्छ।
व्याख्या गर्नु पर्दैन।
फ्युचर र पास्टमा नअड्किनु, किन फ्युचर पनि यो मोमेन्टमा हुन्छ नि।
पास्टबाट यो मोमेन्ट आयो, यो मोमेन्ट अहिले छ, फ्युचर पनि नेक्स्ट मोमेन्ट पुग्न साथ त्यो पनि यो मोमेन्ट हो नि, होइन? यो मोमेन्टमा जति होसले हामीले यो मोमेन्टलाई इन्जोय गर्नु सक्छ र युनिभर्सलाई, भगवान्लाई thank you, मलाई कति दिएको छ, मलाई कति दियो, thank you, त्यो भन्नु सक्यो भने त्यतिले भए पुग्छ।
मेरो प्रश्न सकियो। तपाईँलाई केही भन्न मन छ भने लास्टमा केही भन्न सक्नुहुन्छ।
अनि खालि म एकदम खुसी छु कि हामीले यो मौका पायौँ र यो कहानी, कुन कहानीहरू अब सँगै सँगै कुरा गर्नु सक्यौँ, होइन? म धन्यवाद पनि भन्छु र हजुर।
thank you, धेरै धन्यवाद।